आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, स्टार टाइम्सको आज म विशेष प्रस्तुतिमा छु र मसँग साथमा हुनुहुन्छ दुर्गा प्रसाई, सामाजिक अभियन्ता, राजनीतिकर्मी, व्यवसायी। दुर्गा प्रसाईका परिचयहरू अनेक छन् र परिचयभित्रका पनि अनेक आयामहरू छन्। खरो, स्पष्ट र कतिपय अवस्थामा बागी र विद्रोही स्वभावका प्रसाईसँग राज्य समाजका आफ्नै दृष्टिकोणहरू समेत छन्। स्वयं दुर्गा प्रसाई चाहिँ के हुनुहुन्छ? आज म उहाँसँगै यो विषय उधिनेर नेपालको राष्ट्रिय राजनीति, सामाजिक अवस्था र आर्थिक अवस्था केलाउने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई।
नमस्ते,
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँलाई विराम भन्ने चाहिँ हुन्छ कि हुँदैन जीवनमा कहिलेकाहीँ?
बिराम छ नि मलाई, क्यान्सर छ, क्यान्सर सर्भाइभल मान्छे हो।
छ है क्यान्सर। त तपाईँ बिरामी जस्तो कहिले देखिनुहुन्न, के छ तपाईँको भित्र?
होइन, मलाई बिरामी भए पनि अब क्यान्सर जस्तो रोग लागेको छ
मरेँ सकेँ रुँदै हिँडेका दृश्यहरू देखिन्छन् मान्छेहरू।
होइन, त्यो चाहिँ मलाई यस्तो छ, म एउटा सर्वहारा वर्ग भुइँ मान्छे, उत्पीडन वर्ग छु। लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे छन्, घरबार विहीन भएका छन्, सुकुम्बासी भएका छन्, होइन। देशको एउटा रोगलाई पहिचान गरेर हिँडेको मान्छे हो म। आफ्नो रोग त छँदैछ, त्यो रोगभन्दा पनि ठुलो देशको रोगलाई पहिचान गरेर हिँडेको मान्छे हो। र मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि जन्मेको किन मर्नलाई हो, मैले मर्नपर्छ, म अजम्बरी होइन, त्यही भएर डर छैन, मृत्युसँग डर छैन।
तपाईँलाई मृत्युसँग चाहिँ डर छ कि छैन?
त्यही भएर म जन्मेको किन मर्नलाई, तर जन्मेर मर्नुभन्दा अगाडि मैले के गर्नुपर्छ आफ्नो काम कर्तव्य भनेदेखि, जुन मैले अघि भने नि, जुन दिन हाम्रो गाउँमा तिनटी चेलीहरूले एउटै रुखको बयरको हाँगामा लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गरे। त्यस पछाडि प्रेम आचार्यले संसद भवन अगाडि मैले गरी खान पाइनँ भनेर होइन, रवि लामिछानेदेखि लिएर तोसीमा कार्कीदेखि लिएर विभिन्न नेताको नाम लिएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यो श्रृङ्खला त अहिले तपाईँको टिभीमा आइन्जेलसम्म चलिरहेछ। अहिले भर्खर आज रौतहटमा एकजनाले आत्मदाह गरे। यो कुराको अन्त्य गर्नुपर्छ। जस्तो मैले भन्न खोजेको कुरा के हो नि,
म तपाईँले मृत्युसँग डर लाग्दैन भन्नुभयो। मेरो यो प्रश्नलाई तपाईँले अन्यथा चाहिँ नलिदिनु होला। तपाईँ आफ्नो मृत्यु चाहिँ, किनभने तपाईँ दुनियाँलाई तपाईँसँग डराएका पनि छन् नि मान्छे, राज्य डराउँछ त्यो पाटोमा अहिले। तपाईँ आफ्नो मृत्यु चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ? यो अन्यथा नमानिकन सोध्छु,
होइन, मेरो मृत्यु भनेको मेरो बुवाको जस्तो होस् भन्न चाहन्छु। मेरो बुवाको एक थोपो पिसाब कसैले टिप्नु परेन र मेरो बुवा सरक्क जानुभयो कि मसँग बिहान 4 घन्टा बस्नुभयो, बेलुका मेरो बुवा जानुभयो। र मैले मेरो बुवालाई साह्रै, मेरो बुवा मात्रै होइन, मेरो एउटा चाहिँ साथी पनि हुनुहुन्थ्यो। र मैले मेरो बुवा 15 गते बेलुका खस्नुभयो, मैले 16 गते पनि लगिनँ दाह संस्कार गर्न, 17 गते पनि लगिनँ, 18 गते मात्रै लगेँ मैले।
किन समीपमा रहनलाई राख्नुभएको?
किन मैले मेरो बुवालाई लगेर डराइसकेपछि त मैले मेरो बुवा खोजिदिएर पाउँदैन थिएँ नि त, मलाई लानै मन लागेन। मेरो एउटा बुवा त हुनुहुन्थ्यो, एउटा मेरो साथी पनि।
तपाईँसँग म
अनि मलाई त्यो चिज, त्यो दुइटै चिज गुमाउनलाई मलाई गाह्रो भएर मैले 3 दिन सोचेँ। त्यो 3 दिनको पिरियडमा मैले चाहिँ ब्राह्मणहरूलाई बोलाएर मैले के गर्नुपर्छ भनेर गाई किन्नेदेखि लिएर केही उसको सबै कुरो मैले व्यवस्था गरेर त्यति गरेर मैले लगेर दाह संस्कार गरेँ। दाह संस्कार गर्दै गर्दा मैले मेरो बुवाको खुट्टामा पानी हालेर माई खोलामा मैले बुवालाई एउटै कुरा के भने बुवा अब जन्मिने र मृत्यु हुने काम नगर्नुहोस् तपाईँले कहिले पनि, यो जन्मेर मृत्यु हुनु यो राम्रो कुरा होइन।
त्यो तिलकुस दिँदाखेरि
तिलकुस दिँदाखेरि जन्मिनु र मर्नु भनेको यहाँ आएर माया ममता जोड्नु मात्रै हो होइन, तर अन्त्यमा किन यस्तो गरेर जानु? अब तपाईँको सधैँ वैकुण्ठमा बास होस्, जन्मिनु नपरोस् भनेर मैले बुवालाई श्रद्धाञ्जली दिएको थिएँ तिलकुसले। त्यसले गर्दाखेरि मैले त्यो मृत्यु देखेको छु।
अहिले बुवालाई
मैले अहिले मेरो बुवा मरेको 5 वर्ष पुगेर 6 वर्ष लाग्यो।
कुन कुन बेला सम्झिनुहुन्छ अहिले बुवालाई?
मैले बुवालाई हरेक दिन सम्झिरहेको हुन्छु, जहिले सम्झिन्छु म। मेरो हस्पिटलको प्राङ्गणमा जाँदाखेरि म सम्झिन्छु त्यो पिपलको फेदमा त्यहाँ आएर उभिएर बुवाले यसो हेर्नुहुन्थ्यो, तँ त बाघ होस् कान्छा, होइन, तेरो यत्रो विरोध गर्छन्, मलाई कान्छा भन्नुहुन्थ्यो होइन, अनि तँ त बाघ होस्, तैँले यत्रो काम गरिस्, यहाँ मेडिकल कलेज ल्याइस्, क्यान्सर हस्पिटल ल्याइस्, तर तेरो विरोध गर्छन् यहाँ, तर तेरो विरोध गर्नेहरूलाई तैँले के, ती विरोध गर्नेहरूले एउटा तुलासाको मोठ बनाएका छैनन्।
कहाँ
त्यसले गर्दाखेरि र जिन्दगीमा बुवा भनेको चिज र गुरु भनेको चिज आफू हारेर छोराछोरी र आफ्ना चेलाहरूलाई अघि बढाउने चिज पनि हो। त्यसले गर्दाखेरि
तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ बुवा।
मेरो बुवा प्रेरणाको स्रोत हो। मेरो बुवा हुनुहुन्छ एउटा मेरो प्रेरणाको स्रोत, मेरो दिदी हुनुहुन्छ इन्दिरा गिरी हुनुहुन्छ, मेरो वाइफको दिदी, मेरो त्यस पछाडि मेरो छोराछोरी, मेरो सालो पनि छ डाक्टर गिरी, रामबाबु गिरी, यी सबै मेरा प्रेरणाका स्रोत हुन्। यिनले मलाई मेडिकल कलेज बनाउनदेखि लिएर घरमा प्रेरणाको स्रोत मेरो श्रीमती पनि हुन्। आज यो ठाउँमा नभए, किनभने म यत्रो आन्दोलन गर्दाखेरि पटक पटक जेलमा बस्छु, मेरो कारणले मेरो बुढीले कहिले कहिले घर छोडेर हिँड्नुपर्छ, मेरो दिदीले घर छोडेर हिँड्नुपर्छ, मेरो छोराछोरी मेरो सबैले लाई एरेस्ट पनि भयो, सबैले खपे।
दुर्गाजी, जीवनमा रुनु भएको छ कि छैन तपाईँ?
यी मेरा सबै प्रेरणाका स्रोत हुन्। म मेरो बुवा मर्दा रोएको छु। अनि मेरो एकजना साथी थियो मणिकुमार विश्वकर्मा, मणिकुमार विश्वकर्मा मर्दाखेरि म रोएको थिएँ।
विश्वकर्मा मर्दा प्रसाईको छोरो रोयो, त्यत्रो तपाईँहरूको आत्मीयता थियो
विश्वकर्मा रोयो। मेरो एकदमै राम्रो आत्मीयता थियो, उहाँले मलाई दुःखमा साथ दिनुभएको थियो। त्यसले गर्दाखेरि म उहाँलाई, म दलित, त्यही भएर म विश्वकर्मालाई दलित भनेर भनेको शब्द मन पर्दैन। विश्वकर्मा भनेको विश्वकर्मा हो। ऊ हिजो फलामकोट थियो त्यो जमानामा घाँस काट्नु पर्थ्यो, के गर्नु पर्थ्यो, दाउरा तिर्नु पर्थ्यो, त्यो रिलेसन थियो होइन, त्यतिखेर त्यो काम गर्थ्यो।
कृषि प्रणालीसँग उसको चाहिँ।
अब अहिले घाँस काट्ने सबै मेसिनहरू आइसक्यो, अहिले ऊ सुनमा परिणत भयो होइन। अब त्यसले गर्दाखेरि मेरो त्यो हो कुरा। र त्यसले गर्दाखेरि मैले अहिले
तपाईँ अहिले यति धेरै पीडामा हुनुहुन्छ, तपाईँलाई कुन बेला कहाँ समातेर लगेर थुन्छ भर हुँदैन होइन?
त्यो मलाई थाहा छ होइन,
तपाईँ असुरक्षा छ कि छैन? तपाईँलाई त्यो थ्रेट असुरक्षित महसुस गर्नुभएको छ कि छैन?
मैले असुरक्षित महसुस गरेको छु सरकारबाटै। जस्तो मलाई अहिलेसम्म 13 पल्ट 14 पल्ट थुने, त्यसमा 11 पल्ट मलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा छोडे। त्यो सर्वोच्च अदालत, मलाई एउटा अदालतप्रति चाहिँ विश्वास छ र सर्वोच्च अदालतले मलाई हरेकपल्ट छोडेको छ। र केही मुद्दाहरूमा, सुरुका मुद्दाहरूमा हामी बन्दी प्रत्यक्षीकरणमा गयौँ, जतिपल्ट बन्दी प्रत्यक्षीकरण मुद्दामा गएँ होइन, मलाई सर्वोच्च अदालतले छोडेको छ। र लास्ट टाइम पनि मलाई यो वीरगन्जमा पक्रेको थियो, त्यहाँ पनि मलाई 8 दिन राखेर बिना कसुर पक्रेको। त्यहाँ साधारण तारिक सर्वोच्च अदालतले म्याद नथप्नु, यही म्याद अन्तिम हो कि छोड्नु कि मुद्दा पेस गर्नु भनेर त्यो पनि बन्दी प्रत्यक्षीकरण रिटै हो। त्यसमा पनि आदेश गरिसकेपछि मलाई राखेन उनीहरूले, 24 दिन राख्ने त्यो गर्मीमा मछेटमा, मलाई त्यतिखेर शरीरभरि घाउै घाउ निस्थ्यो। 8 दिन बस्दाखेरि सबै, अब म अलिकति ल्याभिस जिन्दगी नै बिताएको मान्छे हुँ, राम्रै घर राम्रै हिँडेर, तर मलाई त्यहाँबाट जब हिरासतबाट निस्किँदाखेरि मेरो घाउै घाउ थियो खुट्टाभरि मच्छरले टोकेर। जब म बाहिर आएँ, अदालतबाट छुटेर बाहिर आउँदाखेरि म यति रोएको महिलाहरू, चेलीबेटीहरू, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजीले घरबार विहीन भयो भनेर आएको त्यो महिलाहरूको फाटेको साडी, फुटेका ओठहरू, त्यो नियाउरो अनुहार, आश देख्दाखेरि मैले त्यो 8 दिनको त्यो हिरासत पनि बिर्सेँ र मैले तपाईँको ती मेरा घाउहरू पनि बिर्सेँ। त्यसले गर्दाखेरि म एउटा यस्तो सङ्घर्षमा हिँडेको, मैले जानी जानी हिँडेको यो यात्रा त्यति सजिलो छैन।
तपाईँ मनले करुणामय मान्छे हो।
म मनले त मलाई माया मात्रै लाग्छ। म एउटा कुरो के हो भने मसँग आजको मितिमा ऋण नहुनु, मसँग 100-200 करोड अरब रुपियाँ हुनु भने म सबैभन्दा पहिला के गर्छु भने गरिबको ऋण तिर्छु, यी गरिबको ऋण तिर्छु। जस्तो मसँग 200-400 अरब रुपियाँ पैसा भयो भने म पहिला यी गरिबलाई मुक्ति बनाउँछु र यी गरिब नै हाँसे, यी गरिब नै खुसी भयो भने नि, यी गरिबै मुस्कुराए भने त्योभन्दा ठुलो सम्पत्ति के हो हाम्रो? आज तपाईँको एयरपोर्टको बाटोमा कति रोइरहेछ
हाम्रो हुनुहुन्छ नि नेवारको राष्ट्रिय विभूति शङ्खधर साक्य जस्तो हुने इच्छा छ तपाईँलाई?
शङ्कर शाक्य। मेरो अन्तिम इच्छा नै त्यही हो। मेरो अन्तिम इच्छा, मेरो अहिले पनि कमाइको 80% मैले गरिबीको लागि गर्छु। र अर्को कुरा के छ भन्दाखेरि मेरो अन्तिम इच्छा भनेको अब म 65 वर्षसम्म काम गर्ने, अहिले 55 वर्षकोमा है। 65 वर्ष पछाडि मैले घडीहरू सबै त्यागिसकेँ, मैले लाउँदिनँ। यो लाउनु भनेको मेरो बाटो भनेको अब यता हो, म अब जानै पर्छ, अन्तिममा त यही ओढेर जानुपर्छ नि।
त्यो सन्यासी हुने हो तपाईँ अन्तिममा?
म अन्तिममा 65 वर्ष पछाडि चाहिँ म यो घर, गाडी, घोडा, मेरो परिवार सबै कुरा छोडेर त्यागेर नफर्किने मेरो इच्छा।
त्यतिन्जेलसम्म यो गरिबी, पीडा, रोदन, क्रन्दन रहिरह्यो भने पनि सन्यासी नै हुनुहुन्छ कि हुनुहुन्न?
होइन
तपाईँ 65 वर्ष पुग्दासम्म यो अहिले समाजमा जुन विभेद, अत्याचार, अन्याय,
होइन, यतिखेर सुन, होइन यतिखेर सुनमा त मैले मुक्ति गराइसक्छु, यतिखेरसम्ममा हामीले मुक्ति गराइसक्नुपर्छ, किनभने धेर भयो अन्याय अत्याचार भएको, धेर भयो। एउटा गीतामा भनाइ छ नि, यदा यदा हि धर्मस्य यदा गेलिनी निर्भ भारत, जतिखेर अन्याय र अत्याचार वर्ष त्यहाँ बढिसकेपछि, भ्रष्टहरू बढिसकेपछि, जब मान्छे पीडाले छटपटाउँछ नि, पोल्छ, त्यतिखेर कुनै
तपाईँ अर्जुनको मन पराउनुहुन्छ कि तपाईँ श्रीकृष्ण मन पराउनुहुन्छ?
अनि मलाई मनपर्छ त कृष्ण, होइन भूमिका अर्जुनको पनि राम्रो, तर कृष्ण
भने सारथी बन्न चाहने हो तपाईँ?
सारथी बन्न चाहने हो। मलाई यसमा यो गरौँला त्यो गरौँला। हेर्नुहोस्, मान्छेलाई एउटा कुरो के छ भन्दाखेरि बुझाइ दुर्गा प्रसाईले आफ्नो लागि, जस्तो मैले एउटा कुरो भन्छु, म अहिले 20 लाखभन्दा मुनिको ऋण मेरो होइन, आज ब्ल्याक लिस्टमा म परेको होइन, आज कालो सूचीमा म परेको होइन। सुन्नुहोस् है कुरा, अहिले सुन, मैले ब्याज बुझाइरहेको छु, यो असार मसान्तको ब्याज हो। ग्लोबल ब्याङ्कमा त्यहाँ सुरेन्द्र रेग्मी हुनुहुन्छ, म नेभिल ब्याङ्कमा मनोज ग्यावली हुनुहुन्छ।
ऋण चाहिँ कति छ तपाईँसँग? तपाईँको अहिले थाप्लामा ऋण कति छ?
मलाई त्यही 700, 750, 800 करोड छ। प्रोजेक्ट पनि छ नि त, छ, त्यो ठुलो कुरा होइन, किन पैसा तिरिरहेछ नि त।
8 अर्ब जति ऋण छ तपाईँसँग।
जस्तो पहिला मैले 9 करोड रुपियाँ पैसा किस्ता तिर्नु पर्थ्यो भने अहिले 8 करोडमा आयो घटेर। बुझ्नु भएन कुरो
कतिपय चाहिँ दुर्गा प्रसाईले ऋण तिर्नुपर्छ, ऋण तिर्न सक्दैन, त्यो तिर्नुपर्छ भनेर यो धेरै अभिनय गरिरहेछ भनेर तपाईँमाथि गम्भीर आरोप छ।
यो होइन, त्यो त भन्नेहरूको लागि भन्ने कुरा, किन मैले त्योभन्दा बढीको सम्पत्ति राखेको छु नि त। मेरो वृन्दावनमा एक ठाउँमा बसेको ठाउँको जग्गा अहिले बेच्नु पनि 30 अरबभन्दा माथिको छ, जुन मेडिकल 20 हस्पिटल भएको।
ब्याङ्कले तपाईँको अनुहार हेरेर दिएको होइन, माया गरेर दिएको होइन, होइन?
मेरो अनुहार हेरेर होइन नि, प्रोजेक्ट हेरेर दिएको होइन नि, प्रोजेक्ट हेरेर दिएको नि। मैले तिर्न सकेको थिइनँ भनेदेखि त मेरो लिलामीमा लैजाउँ न। उहाँहरूले चिन्ता गर्नु पर्दैन त्यो भन्ने मान्छेले, तर उहाँहरूले एउटा कुरो के चिन्ता गर्नु भने उहाँहरूको अझै 18% ब्याज थियो नि, आज 6%मा कसको कारणले आएको? दुर्गा प्रसाई नै होला। हरेक मान्छेले, मैले आन्दोलन सुरु गरेको 6 महिनादेखि त मान्छेले बेनिफिट पाए नि। जस्तो दैनिक 40 जना, 50 जना, 30 जना, 20 जना मान्छे झुन्डिएर मर्थे, आज त्यो क्रम उ भएको छ। आज अलिकति हामी कमजोर जस्तो हुँदाखेरि दैनिक मान्छेले आगो लगाउन थाले नि शरीरमा, हाम्रो अभियान कमजोर हुँदाखेरि। र लाग्ला यो जुन बालेन सरकार आएको छ नि अहिले, जेनजी मुभमेन्ट छ नि, कसको कारणले भएको? हाम्रो कारणले भएको नि। किनभने हामीले मान्छेलाई कन्भिन्स गऱ्यौँ
त्यही त त्यो अर्थले त फेरि तपाईँले कन्भिन्स गरेर आन्दोलन गर्नुभयो, तर आन्दोलन तपाईँको हातमा रहेन।
होइन,
आगो तपाईँले गरेको आन्दोलनमा दुर्गा प्रसाईज्यू सिंहदरबारको धरोहर जल्यो नि, जलेन र? त्यो जगमा स्वीकार्नुहुन्छ नि त्यो कुरा त
जल्यो जल्यो होइन, हाम्रो कन्भिन्स गरेको आन्दोलनलाई स्वीकारेर मान्छेहरूले साथ दिए, तर किडन्याप गरे प्लान अनुसार। यो गराउने भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ, दुईवटा कम्पनी हुन् गराउने, एउटा दलाई लामा कम्पनी, एउटा दाउद इब्राहिम कम्पनी। र तपाईँको हिजोसम्म आउँदाखेरि जुन गाडी राखियो, कराचीमा पनि 15 वर्ष अगाडि the goes भनेर चलेको थियो नि, मिडिया हाउस हाउसमा लगेर ऊ राखेर तर्साउने त्यही हो। र तपाईँलाई म अर्को नयाँ कुरा भनिदिउँ, रवि लामिछानेलाई आज नयाँ कुरा भनिदिन्छु। रवि लामिछानेलाई त्यहाँ कसले ल्याएको, किन सारेको थियो तपाईँलाई थाहा छ? त्यहाँ नक्कु कारागारमा यही प्लान मुताबिक सारेको थियो र त्यहाँ इनुस अन्सारी थियो, आइएसआईको मान्छे, जसलाई जेलमै गएर मार्न खोजेको थियो नि त्यहाँ,
सुन्धारा जेलमा।
होइन नक्कु कारागारमा इनुस अन्सारी त्यहाँ थियो। अहिले इनुस अन्सारी पनि छुटेको भर्खर 15 दिन भयो, 15 लाख रुपियाँ धरोटीमा छुटेको, बालेन सरकार आइकन मिलाएर 15-20 दिन एक महिना भयो छुटाएको, त्यहीँबाट सेटिङ गरेको हो त्यो। र अहिले कैदीबन्दीहरू जुन त्यो कारागारबाट भागेका छन्, करिबन करिबन 4000 कैदीहरू अहिले रविहरूको पार्टीसँग आबद्ध छन्, सोसियल मिडियामा आबद्ध छन्। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि जुन यो आगो लगाउँदै गरेका कुराहरू छन् नि, यो भनेको अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि यो घटना घटेको थियो। यो the great depression भन्छ यसलाई। यो 10 वर्ष अमेरिकामा चलेको थियो।
100 वर्ष अगाडि त्यो डिप्रेसनमा छ।
अहिले मुलुक चाहिँ त्यस्तो डिप्रेसनमा छ।
नेपाली 70% नेपालीहरू डिप्रेसनमा छन्। किन भन्नुहोस् न? सहकारी, लघुवित्त, ब्याङ्क भए जति सबै इन्सुरेन्स, रिइन्सुरेन्स, सेयर मार्केट सबै एउटै टिमको हातमा भयो। त्यसले गर्दाखेरि तपाईँ हामी त गुलाम हौँ, काम गर्ने मान्छे हौँ। मलाई लाग्छ तपाईँकै साहुहरू पनि अहिले भौतारिएर हिँड्यो होला, आज असार मसान्त, तर म छैन भौतारिएको, मलाई त्यो प्रब्लम छैन। मैले ब्याज तिरीभरि म फ्रेस छु। मैले भने नि
त्यो नभएको भए तपाईँलाई कराब झारा पारिसक्थे।
मैले ब्याज न एक महिना मैले ब्याज तिर्न ढिलो गरेँ भने यहाँ सोसियल मिडिया कस्ता छन् राखेका, यहाँ कस्ता कस्ता मिडिया छन्। हिजो यहीँ मिलेर गोविन्द केसीलाई बोकेको हो नि त, गोविन्द केसीको अनसनको जगमा आएको हो नि त यो सरकार
तपाईँलाई गोविन्द केसीको नाम लिनुभयो, तपाईँलाई यो बागी विद्रोही बनाउनुमा गोविन्द केसीको ठुलो हात छ है।
हो।
तपाईँ त आरामले व्यवसाय गरेर बसेका मान्छे नि होइन, कलेज
म एउटा गोविन्द केसी, एउटा प्रचण्ड र केपी ओली
दुइटाले पनि बनाए तपाईँलाई बागी।
मलाई बनाए। यिनीहरूले मलाई एफिलिएसन, मलाई यिनीहरूले एफिलिएसन, सरकारमा त उनीहरू थिए नि त, मलाई उनीहरूले एफिलिएसन, म के गर्ने त, भयभरको सम्पत्ति राखेर यिनीहरूले मलाई बनाउन दिएको हो।
कसरी बनाए कि
एलवाई
त्यो लाइसेन्स पाएको भए अहिलेसम्म तपाईँको कलेजबाट कति डाक्टर उत्पादन भइसक्थे?
लगभग 1500 डाक्टर उत्पत्ति भइसक्थे।
त्यसमध्ये कति चाहिँ छात्रवृत्ति दिनु पर्थ्यो? 10।
150 जनाले चाहिँ नि 10%, 150 जनाले फ्रीमा उपचार डाक्टर पढ्न पाउँथे।
अहिले गरिब नेपालीका छोराछोरीहरू डाक्टर भइसक्थे।
गरिब नेपालीका छोराछोरी डाक्टर भइसके
तपाईँले अघि लिएका विश्वकर्मा अथवा अरू के के यस्तै यस्तै नामहरू होइन।
हुन्थे। आदिवासी, जनजाति, दलित भनेर छुट्याएका छन् नि,
तर देवत्वकरण चाहिँ गोविन्द केसीलाई गरियो, राक्षसीकरण चाहिँ दुर्गा प्रसाईमा गर्नु।
प्रसाईलाई गरी हो। यो यस्तो छ, यो हुन्छ। कहिले कहिले भगवान्हरू पनि नि लुक्नु परेको थियो कि राक्षसहरूको अगाडि। त्यही भएर राक्षससँग लड्न राक्षसका 9वटा हात 8वटा हात देखाउँथ्यो नि, अनि त्यस्तै देवीको उत्पत्ति गरायो नि भगवान्हरू लुकेर। आज तपाईँलाई तर एउटा कुरो के मान्नुहोस् भने मलाई एउटा कन्फिडेन्स के छ भने म माता दुर्गाको भक्त हुँ। कलियुग हो यो, कलियुगमा सबैभन्दा शक्तिशाली दुर्गाहरू नै हुन्छन् अरे, माता दुर्गाहरू नै हुन्छन् अरे। त्यसले गर्दाखेरि मैले यो उठाएको आवाज छ नि, यो जनताको आवाज हो, आवाजविहीनहरूको आवाज हो।
अब एउटा चाहिँ भनिदिनुहोस् त, के हो तपाईँ हो चाहिँ के त? अब
म दुर्गा प्रसाई होइन, मलाई चिनिसकेको छ त।
जनताले कसरी चिन्ने तपाईँ?
तपाईँले के बुझ्नुहुन्छ भने अहिले तपाईँको म यहाँ आउनुभन्दा अगाडि मैले 4 जनाको उद्धार गरेर आएको, तपाईँले सोसियल मिडियामा हेर्नुहोस् होइन, मेरो दैनिकी त्यसैमा जान्छ। म एउटा समाजमा एउटा सेवक हुँ समाजको, म अरू कुरा केही पनि होइन, म एउटा निमित्त पात्र हो। म तपाईँलाई एउटा कुरा पनि भन्छु, अर्को कुरा, मेरो छोराको आत्मै छुट्टै हो, मेरो आत्मा छुट्टै हो, एउटा रिलेसन मात्रै हो बाँचिन्छ। एउटा आमाका 6वटा छोरा हुन्छन् होइन, 6तिर फर्केका हुन्छन्, 6वटा घरमा बस्छन्, एक ठाउँमा बस्दैनन् नि। तपाईँको दाजुभाइ कतिजना?
हामी 3 जना छौँ,
3जना, 3 ठाउँ बस्नुहुन्छ होइन। आत्मा त फरक हो नि त, हो छुट्टै आत्मा हो।
बहिनी छ, बहिनी पनि छुट्टै बस्छ।
त्यो पाठेघर छ नि, आमाको पाठेघर आउने साधन मात्रै हो। कुरा बुझ्नुभयो कि? यति बुझ्नुहोस् तपाईँले। किनभने गीतामा के भन्छ भने सर भौतिक शरीर मरेर जान्छ, आत्मा अर्को ठाउँमा गएर जन्म लिन्छ।
अब त्यसो काम क्रोध लोभ मोह भन्छ होइन।
हो,
अब काम क्रोध, अब मोह चाहिँ तपाईँले 65 वर्ष बिताउँछ। काम र क्रोधको सन्दर्भमा अघि मैले एउटा कुरा भनेको थिएँ, तपाईँलाई यो क्रोध काम गरिरहनु भएको थियो, त्यो कामलाई चाहिँ तपाईँ क्रोधमा लग्यो। गोविन्द केसी हुने यसको मुख्य पात्र चाहिँ
यसको मुख्य पात्र गोविन्द केसी। र मलाई तपाईँलाई म एउटा कुरो के छ भने यो देश डिजास्टर गर्ने सबैभन्दा ठुलो प्लान एनइडी, आइआरआई र आइएसआई को दाउद इब्राहिम र दलाई लामा एन्ड टिम,
उनीहरूकै डिजाइनमा तपाईँलाई अगाडि बढ्न नदिएको हो, यो नेपालमा मान्छेलाई पढ्ने व्यवस्थापन नदिएको हो।
उनीहरूकै डिजाइनमा। किनभने यहाँको युवा जति सबै पलायन गराएर बुढाबुढी मात्रै राखेर आज हेर्दै जानुहोस् त देशमा आजभन्दा 2 वर्ष अगाडि 1.5 खर्ब रेमिटेन्स आउनेमा आज 3 खर्ब आउँछ। अब यिनीहरू के भन्छन् थाहा छ? बालेनको पालामा त 3 खर्ब रेमिटेन्स आउन थाल्यो, उल्टो समाचार दिएको छ। ओहो, सुकुम्बासीलाई त बालेनले राहत दिनुभयो, 25,000 दिनुभयो। हेर्नुहोस्, यस्तो समाचार यिनीहरूले लेख्छन्। हस्पिटलमा फ्री, शिक्षामा फ्री, स्वास्थ्यमा फ्री, बिजुलीमा फ्री, सबै फ्री, ट्याक्समा फ्री भनेको छ, केही फ्री भएको छैन, केही फ्री भएको छैन। तपाईँले 1 करोड रुपियाँ पैसा आज नेपालमा तपाईँले लोन लिनु पऱ्यो भने 10 करोडको व्यापार देखाउनुपर्छ, 5 करोडको नाफा देखाउनुपर्छ। 1 करोड लिनलाई 5 करोडको ट्याक्स, भ्याक्स, इन्कम ट्याक्स तिर्नुपर्छ। 1 करोड पैसा लिनलाई तपाईँले 60 लाख रुपियाँ पैसा चाहिँ तपाईँले कमाउनुहुन्छ 1 करोडबाट 10 लाख, तपाईँले तिर्नुपर्छ 60 लाख। अनि कुन चाहिँ उद्योगी व्यापारी या अघि बढ्छ?
पछि अघि करको कुरा गर्नुभयो कि अब सबै बढेको हो घटेको हो?
सबै बढ्यो। यो त साउन 1 गतेदेखि पो चाहिँ
तपाईँले डाक्टर पढाउने भन्ने हुनुहुन्छ, 50 लाख लाग्थ्यो भने त्यसको पनि अब कति?
अब 50बाट 55 लाखमा पुग्छ, ट्याक्स बढ्यो नि त, त्यसले त चेन इफेक्ट गर्छ नि त। जस्तो तपाईँलाई
तपाईँहरू काम चाहिँ उठाएर दिने भयो, तपाईँहरू व्यवसायको काम उठाएर दिने है भनेपछि मर्ने जनता।
हाम्रो त उठाएर दिने हो जनता त, अनि भोट उनीहरूले हालेको, उनीहरूको सरकार हो।
ए
अनि हामीलाई अहिले समता कर भनेर लगायो हस्पिटलमा, तेरो टोटल कति हो, अब यसमा यति पर्सेन्ट जोड। यो स्पष्ट बुझ्नु पर्यो, बिरामीले तिर्नुपर्छ, स्कुल पढ्ने विद्यार्थीका बाबुआमाले तिर्नुपर्छ स्कुलको। एमबिबिएस गर्ने स्टुडेन्टको पहिला 50 लाख तिर्नु पर्थ्यो भने अब 53 लाख तिर्नुपर्छ, 3 लाख बढी तिर्नुपर्छ। बुझ्नुभयो कुरो? अब यो जुन साउन 1 गतेदेखि त नि अहिले अस्ति तेलको भाउ बढ्यो नि, 100 रुपियाँ बढ्यो नि एकैचोटि। अब तपाईँलाई तेलको पनि म बुझाइदिन्छु। इन्डियाले भारतमा 1 रुपियाँ पैसा बढेन नि त, हर्मुजको लडाइँ त छँदैछ नि, छैन बढेको। इन्डियाले पाकिस्तान, यो बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, भुटान र नेपाललाई तेल दिन्छ। नेपाललाई अहिले पनि 58 रुपियाँमा तेल दिन्छ, भुटानलाई 56 रुपियाँमा तेल दिन्छ। भुटानले 60 रुपियाँमा बेच्छ तेल आफ्नो नागरिकलाई, अहिले पनि भुटानमा 60 रुपियाँ आइसीमा। हाम्रो 137को तेल 237 बनायो। तेलको भाउ 1 रुपियाँ बढाएको छैन। त्यो 100 रुपियाँ बढेकोले के भयो भन्दाखेरि ढुवानी खर्चमा कति इफेक्ट गर्यो भन्नुहोस् त, चेन इफेक्ट गर्यो। हिजो 800 रुपियाँ पर्ने कट्टाको चामललाई आज 1500 पर्न थाल्यो। अहिले राष्ट्र ब्याङ्कको त
15 रुपियाँ बस भाडा तिर्नेले 20 तिर्न थाले, 20 तिर्नेले 30 तिर्न थाले, 30 तिर्नेले 50 45 तिर्न थाले।
थाले 45 पर्न थाले, 50%। अस्ति राष्ट्र ब्याङ्कको तथ्यले पनि के भन्यो भने 50% भन्दा माथि पनि महँगी बढ्यो भनेर भन्यो। अब यो साउन 1 गतेदेखि उता चाहिँ अरू 50% त्यो चाहिँ ट्याक्स भ्याटको जोडिन्छ नि, अरू बढ्छ,
भनेपछि साउनबाट महँगीले आकाश छुयो, छुने
आकाश छुन्छ, आकाशदेखि माथि जान्छ।
जनता अब थप मर्ने हो।
हो नि, जनताले त अब जनताको अगाडि त कि त जिन्दगी कि त मृत्यु। जिन्दगी हो भने विद्रोह गर, मृत्यु हो भने अब त्यत्तिकै नालायक तरिकाले मर।
दुई तिहाईको सरकार आछ विद्रोह गर्नु,
यो सरकार त नेपाली होइन नि त, अघि मैले भने त
यत्रो भोट दिएर आएछन्, नागरिकता नेपाली छ,
होइन। भोट त तपाईँको 4 करोड मतपत्र छापेको थियो होइन, अहिले जसलाई सोध्यो भने मैले हालेको होइन भन्छ नि त। बालनको पछाडि त जम्मा जम्मी केटाकेटी नै कुद्थे जहाँ पनि फोटो खिचेर। भोट हालो कसले?
त्यो मत
अहिले हामीले हालेको होइन भन्छ नि त, कसले हालेको त भोट चाहिँ? भोट हालेको कसले? यो कुरा यहाँ छ, खुल्दै आउँछ। बाख्राका वीरका जङ्गलमा भेटिए होइन।
तपाईँहरू जस्तो पनि त चुनावमा सहभागी भइदिनु भयो,
होइन, हामी त मैले एउटा कुरो तपाईँलाई म भन्छु, म जतिको बुझ्ने मान्छेले चुनावमा जानु भनेको, मैले गएर चुनावमा भोट हाल्नु भनेको मभन्दा अपराधी, म चुनावमा गएर यस्तो खालको बाक्सा थाप्नु भनेको मभन्दा अपराधी कोही पनि हुँदैन।
त्यो त समस्याबाट भाग्नु भएन।
होइन, म समस्याबाट भागिनँ नि, होइन
समस्याबाट जुझ्ने मान्छे दुर्गा प्रसाई, समस्यामा जुधिराखेको दुर्गा प्रसाई त्यो फागुन 21 को निर्वाचनको समस्याबाट त भागेको देखियो नि त।
मैले जति तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि 2000, अब आज एउटा कुरा भन्छु है तपाईँलाई क्लियर भन्नु, 2004 सालमा बीपी कोइरालाको उदय कसले गराएको? काङ्ग्रेसको। 2006 सालमा बीपीलाई नै कम्युनिस्ट व्यवस्था पनि चाहिन्छ भनेर खोज्न लगाएको कसले? र दुइटैको ऊ इन्डियाले गर्यो, जवाहरलाल नेहरूको पालामा। जवाहरलाल नेहरू
काङ्ग्रेस पनि इन्डियालाई जन्माइदियो, कम्युनिस्ट पनि पुष्पलाललाई इन्डियाले जन्माइदियो, त्यही भन्न खोज्नुभएको।
इन्डियाले जन्माइदियो, मनमोहन र पुष्पलाललाई संस्थापक भनेर जन्मायो। त्यस पछाडि 2007 सालमा राणा शासन कसले हटायो? राणा शासन हटाइसकेपछि त्यतिखेरै जनमत संविधान सभाको कुरो आएको हो नि, राज संस्था हटाउने र हिन्दू राष्ट्र हटाउने। तर त्रिभुवन अलिक छिटो मरेकाले 11 सालमै मरेकाले, 7 साल पछाडि, 4 वर्ष पछाडि मरेकाले राजा महेन्द्रले कसो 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 गरेर लगेर 2017 साल पुस 1 गते गरे, कु गरे। 2017 साल पुस 1 गते कु गरेको थिएन भने नि राज संस्था तपाईँको 20 सालभित्रै जान्थ्यो। तर राजा महेन्द्रले त्यो गरे। राजा महेन्द्रले 2017 साल पुस 1 गते जुन कु गर्नुभन्दा पहिला तपाईँको गजबको कुरो छ, राजा महेन्द्र मङ्सिर 30 गते, पुस 1 गते मङ्सिर 30 गते चाहिँ स्विजरल्यान्डको भ्रमणबाट फर्किनुभयो। फर्किँदाखेरि बिपीको श्रीमती के भन्छ सुशीला भाउजूलाई महँगो घडी ल्याइदिएको थियो स्विजरल्यान्डबाट राजाले, बुझ्नुभयो कि?
सुशीला सुशीला सुशीला
30 गते महँगो घडी पनि गिफ्ट दिए, 1 गते 8 वर्षको लागि जेल हाले बिपीलाई। र सबैभन्दा बढी बिपीलाई कसको प्रोडक्ट रहेछ भन्दाखेरि अहिले अब बिपीलाई जसले प्रोडक्ट गर्यो नि बालेनहरू तिनैको प्रोडक्ट हो। र बिपीले त्यतिखेर के भने थाहा छ तपाईँलाई? थाहा छ, मर्ने बेलामा इन्डियाबाट के भनेर आयो भन्दाखेरि मेलमिलापका नीति ल्याएर राजाको गर्दनमाथि मेरो गर्दन, राज संस्था छैन भने देश रहँदैन भनेर भनेको कुरो त्यही हो। पहिला त बोकिए, बुझ्नुभयो यो कुरा। अब त्यस पछाडि तपाईँको ठ्याक्कै यो पनि अहिले आएर 58 साल जेठ 19 गतेको घटना हेर्नुहोस्, माओवादीको उत्पत्ति हेर्नुहोस्, 36 सालको जनमत सङ्ग्रह हेर्नुहोस्, मदन भण्डारीको दासढुङ्गा हेर्नुहोस्।
मदन भण्डारीको दासढुङ्गा पनि त्यसमा जोड्ने,
त्यो गर्दै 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 आएर 72 सालमा संविधान जारी भइसकेपछि यी पुराना दलको लगभग लगभग काम सकियो, किनभने उनीहरू पास भए यहाँ आएर 7 सालमा हुने काम 72 सालसम्ममा सकियो।
यी मोहराहरू मात्रै बनाएका हुन्।
यी मोहरा मात्रै हुन्। र 72 साल पछाडि यिनीहरूले फेरि तपाईँलाई थाहा छ संविधान जारी हुनुभन्दा एक वर्ष अगाडि नै गोविन्द केसीलाई सुताएको होइन, 79 सालदेखि 69 सालदेखि
भनेपछि अहिले बालेन्द्र शाह जो सत्तारोहणमा पुगेका छन् त्यसको एक कम्पोनेन्ट, एक पात्र गोविन्द केसीहरू हुन्। यो भर्याङ चढाउने
सुन्नुहोस्, त्यतिखेर गोविन्द केसीलाई सुताउनलाई डिजाइन के भने अमेरिकन युथ काउन्सिलले यिनीहरूलाई ट्रेनिङ दियो। कसलाई? उज्जवल थापा लगायत केही मान्छेहरू जस्तो रन्जु दर्शनालाई अमेरिकामा लगेर ट्रेनिङ दिएर उनीहरू आए। आइसकेपछि गोविन्द केसीलाई के गरे भने स्वास्थ्य फेरि शिक्षा फेरि भनेर एउटा डिनको लागि कहाँ सुताए? टिचिङमा सुताए। यिनीहरू यहाँ प्ले अमेरिकन सिस्टमले प्ले कार्ड माइती घरमा।
बोकेर माइती घरमा बसे,
यसमा साथ दिनेको कनकमुनि दीक्षित, केदार भक्त माछेमा, अदालतमा सुशीला कार्की, नेपाली काङ्ग्रेसबाट गगन थापा, एमालेबाट योगेश भट्टराईहरू, बाबुराम भट्टराई, गगन थापा, बाबुराम भट्टराई, माओवादीबाट गिरिराजमणि पोखरेल, बुझ्नुभयो कि? बोल्ने गोविन्द केसी उहाँ सुत्ने, यिनीहरू साइन गर्ने, खेल अर्कै थियो। यो गर्दै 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 मैले त त्यतिखेरै थाहा पाएको, मैले त्यतिखेरै भने यो देश आजभन्दा मैले 11 वर्षको भिडियो खोजेर हेर्नुहोस्, यो देशको सबैभन्दा ठुलो अपराधी भनेको कनकमुनि दीक्षित, कुन्द दीक्षित हुन्। आज पनि भन्छु, केदार भक्त माथेमा, नारायण वाग्ले कान्तिपुरको प्रधान सम्पादक, युग पाठक, सञ्जीव उप्रेती, यो रन्जु दर्शना, तोसीमा कार्की, यो सबै
जसले गोविन्द केसीलाई बोके, प्ले कार्ड बोकेर हिँडे, ती सबै
यो बोके। र पहिलोचोटि अब तपाईँलाई म प्ले कार्ड बोके, जब अब तपाईँलाई म भन्दैछु त, त्यतिखेर प्ले कार्ड बोकेपछि गोविन्द केसीले नियुक्ति गरेको नि त, गोविन्द केसीको बलमा जगदीश अग्रवाल पहिलो डिन, अहिले बालेनको स्वास्थ्य संयोजक, यहाँ अहिले अपैतानिक सल्लाहकार राज्य मन्त्री सुसरक पर्दा खुल्दैको छ त, खुल्यो होइन।
अवैतनिक सल्लाहकार। ए खुल्यो पर्दा, खुल्यो, छ्याङ्ग छ्याङ्ग खुल्यो।
अब तपाईँ बुझ्नुहोस् कुरो। भनेपछि अब त्यस पछाडि के भयो, उज्जवल थापा अघि बढ्दै गयो। बढ्दै गइसकेपछि 2019मा बालेनलाई पहिलोचोटि रेडी गरे। बालेनलाई रेडी गर्ने बित्तिकै उज्जवल थापाले के भने थाहा छ, राजीनामा दिने दिन यो देशमा राज संस्था र हिन्दू राष्ट्र भएन भने, ऊ त अमेरिकाबाट ट्रेनिङ लिएर आएको मान्छे हो नि, ठ्याक्कै बिपीको जस्तै उज्जवल थापाले त्यहाँ बोलेको छ, संस्थापक भए पनि। अनि उसले राजीनामा दिए। त्यहाँ राजीनामा दिएर के गरे तपाईँलाई थाहा छ, यो देशमा राज संस्था र हिन्दू राष्ट्र छैन भने यो देश रहँदैन भनेर भनेको 2 महिनामा उज्जवल थापा मऱ्यो। सुन्नुहोस् कुरो, होइन, उज्जवल थापा मऱ्यो, सुन्नुहोस् कुरो।
त्यो सहज मृत्यु होइन।
अब त्यस पछाडि यो जुन पार्टी अब रविन्द्र मिश्रलाई उ गराए भएन, नभइसकेपछि पार्टी कहाँ गयो? अमेरिकन युथ काउन्सिलले टेक ओभर गर्यो, किनभने उनीहरूकै छ सबै। अब अहिले आएर के भयो भन्दाखेरि जब 2019मा र बालेनलाई त्यहाँ ऊ भइसकेपछि तपाईँको चाहिँ नि उज्जवल थापाले के भनेको छ, अब 7-8 वर्ष पछाडि यो देशको प्रधानमन्त्री ऱ्यापर बन्छ भनेर भनेको छ, धिक्कार छ है यो देशलाई भनेको छ। त्यस पछाडि ऊ गरेको छ उज्जवल थापा। अब भन्नुहोस्, त्यस पछाडि
भनेपछि बालेनलाई खडा गरेपछि उद्धरलाई, उज्जवल थापालाई फेरि जोकर बनाइदिए।
उज्जवलले राजीनामा दियो। होइन, उसले के बुझ्यो भने नि अब यो देश गयो, यो देश गयो, अफवाह लाग्छ, पाप लाग्छ भनेर उसले के भन्यो भने नि राज संस्था र हिन्दू राष्ट्रको कुरा गरेको 2 महिनामा मान्छे मऱ्यो। यो त कस्तो छ भने अन्डरवर्ल्डको भित्र जान पनि अप्ठ्यारो छ, निस्किन पनि अप्ठ्यारो छ नि त चक्रव्यूहमा।
चक्रव्यूहमा फसेको मुलुक अब
अब सुन्नुहोस् कुरो, त्यस पछाडि म त सूक्ष्म, म त एफिलिएसनको चक्करमा हिँडेको नि त, मलाई थाहा थियो नि त। त्यस पछाडि बालनलाई 2000 अनि 3टा टेस्ट गरे यिनीहरूले, एउटा पश्चिमबाट हमाललाई लौरो, दोस्रो काठमाडौँ बालनलाई, तेस्रो हर्क साम्पाङलाई धरानमा।
एक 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 पहाडी मूल, एक जनजाति मूल, एक मधेसी मूल।
तिनैजनाले जिते होइन लौरोले मेयरमा, तिनटैले जिते होइन। एल्गोरिदम प्रयोग गरेर उनीहरूले जति मत भनेको थियो त्यति। सोसियल मिडिया बालेन पिसाब फेर्न जाँदाखेरि समाचार बन्यो, समाचार छाप्ने यही अनलाइन कान्तिपुर होइन, रातो पार्टी सेतो पार्टी होइन,
अहिले लगेर बालेन्द्रले राखिदियो गाडी होइन,
हो परिन्न, यहाँ म भन्दैछु त। ऊ त एक्टर हो नि, क्यारेक्टरमा छ नि ऊ त,
अभिनय जसो जसो बाहुन बाजे उसै उसै सुहा भन्छ नि हाम्रोमा, त्यसै हो।
ए अभिनयमा हो नि, होइन क्यारेक्टर हो। World is stage, God is director, man is actor भन्छ नि, उसको गड त छुट्टै छ नि, यो त नेपाल त स्टेज हो नि। सुन्नुहोस् कुरो, अब त अझ भन्दैछु, गोविन्द केसी रोगको समाचार कस्तो बन्थ्यो? 26 दिनसम्म गोविन्द केसीले खाएन, 26 दिनमा अनसन तोड्थ्यो, खुरुखुरु हिँडेर माइतीघर मण्डलामा आएर उफ्रिन्थ्यो। भ्रमको भरमा अनसन गरेर देशको स्वास्थ्य र शिक्षा सके। आज यो देशमा डाक्टर पाउँदैन, नर्स पाउँदैन, चेलीबेटीहरू आज दिनका 500 चेलीबेटीहरू यहाँबाट बेचिया छन्। तपाईँलाई थाहा छ, 500 चेलीबेटीहरू आज बेचिया छन्, नारकीय जीवन बिताएका छन् यिनीहरूको कारणले, यिनीहरूको कारणले। अर्को कुरा तपाईँले के भन्नु, +2 भन्दा माथि पढाइ हुँदैन यहाँ। आज युवा सबै पलायनको बाटोमा गयो, बच्चा जन्मिने क्रम घट्यो।
त्यसको जग चाहिँ त्यो गोविन्द केसीको अनसनै हो।
जो गोविन्द केसीको जगमा अनसनमा त्यहाँ लग्यो, त्यो भएको थिएन भने के हुन्थ्यो?
यो मुलुक बर्बादीको एउटा प्रस्थान बिन्दु गोविन्द केसीको अनसनै हो।
अब त्यो भएको थिएन भने त्यो सबै गर्दै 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 अब हामीले राज संस्थाको र हिन्दू राष्ट्रको बाटो अपनाइसकेपछि, म लागिसकेपछि अब दुर्गा प्रसाईले पल्टाउँछ भनेपछि चैत 15 गतेको घटना है, म तपाईँलाई मलाई भन्यो भने म सिरियली भनिदिइहाल्छु।
म त्यहाँ आउँदै थिएँ,
चैत 15 गतेको घटना घट्यो। चैत 15 गतेको घटना मलाई मार्ने प्लान थियो। म यहीँ तपाईँको यो टिभीको उतापट्टि आएर म जोगिएको मलाई थाहा थियो। मलाई अघिल्लो दिन बेलुकै खबर थियो कि तँलाई मार्दैछन् भोलि भनेर,
तपाईँलाई मार्ने प्लानै हो त्यहाँ।
मार्ने प्लानै हो। तर मैले कसैलाई पनि भनिनँ, मलाई मार्छन् भन्यो भने भोलि जुलुस हुँदैन। त्यो दिन यहाँ 1 लाखभन्दा बढी मान्छे उपस्थित हुँदै थिए, चाहिँ त्यहीँ रोकेर पो त। अहिले पनि मैले आन्दोलनको आह्वान गरौँ कि अब भदौ लागेपछि या असोज लागेपछि जसले हिजो घर नरहेका छन् नि तिनीहरूलाई बाँधेर चौबाटामा ल्याउँछन्, बाँधेर। अब हेलिकप्टर पुग्दैन, यो कुरा बुझ्नुहोस्, बाँधेर चौबाटामा ल्याउँछन्। त्यो आक्रोश अबको लडाइँ, अबको विद्रोह साँच्चै देश परिवर्तनको विद्रोह हुन्छ, व्यवस्था परिवर्तनको विद्रोह हुन्छ। यो चान्चुने नआएकै हुन्छ कि त मलाई मार्नु पर्यो कि मलाई किन्नु पर्यो,
बिक्री त अब जोगी हुने मान्छे तपाईँ किन बिक्री हुनु पर्यो र होइन?
त्यही त। किन होइन, कि मलाई किन्नु पर्यो कि मलाई मार्नु पर्यो, दुईवटा अप्सन। अप्सन ए किन्नु पर्यो, अप्सन बी मार्नु पर्यो।
म यही भनिरहेको छु, तपाईँले यो जुन भित्रबाट बोलिरहनु भएको छ नि, यसको स्रोत चाहिँ के हो क्या दुर्गाजी?
म दुर्गा माताको भक्त हो
यसको स्रोत के हो क्या? यसको तागतको के हो क्या?
होइन, म तपाईँलाई भन्दैछु त, मैले जति कुरा बोलेको छु पुगेको छु।
बल, अभिमान छ तपाईँसँग, घमण्ड छ, दम्ब छ भन्यो भने के हुन्छ?
छैन छैन, मसँग अभिमान पनि छैन।
मैले तपाईँ अभिमानी हो, तपाईँ दम्बी हो, तपाईँ घमण्डी हो
म अब मैले बोलेको कुरा एकछिन एकछिन, मलाई घमण्ड नभन्नुहोस्। म होइन होइन, मैले के घमण्ड गरेँ?
भन्यो भने भनिसकेका छुइनँ।
मैले बोलेको कुरा सत्य भयो नि त।
होइन, दुई तिहाईको सरकार आएको छ, यो केही होइन भन्नुहुन्छ, ओली केही होइन भन्नुहुन्छ, गगन केही होइन भन्नुहुन्छ, प्रचण्ड केही होइन भन्नुहुन्छ, कसैलाई तपाईँ केही होइन भन्नुहुन्छ क्या?
यो त के होइन, हिजो के एकछिन केपी ओलीलाई पनि यसै जब अब जस यिनीहरूसँग राख्नु न एकपल्ट टेबलमा बहस गरौँ, बालेनसँग बसौँ, रविसँग बसौँ है, राम्रो राम्रो डक्टरेट गरेका मान्छे होला नि, बसौँ न, डिस्कस गरौँ न गरिबको विषयमा, सर्वहारा वर्गको विषयमा गरौँ न, स्ट्यान्ड गरेर हुन्छ। तपाईँलाई म एउटा कुरा भन्छु, आज सुगम
तपाईँ चिन्तनका हिसाबले चाहिँ समाजवादी रहेछ होइन, साम्यवादी चिन्तनका हिसाबले
म तपाईँलाई आज एउटा कुरो मैले भने नि, मसँग 200-400 करोड रुपियाँ पैसा भयो भने पहिला म के गर्छु, गरिबको ऋण तिर्दिन्छु। दुर्गा माताको कसम, मलाई चाहिए होइन। म तपाईँलाई भन्दैछु त, आज गृहमन्त्री किन भारतको बोर्डरमा मात्रै गएर चाहिँ इरिटेसन गरिरहेछ,
के हो कारण त्यसको?
त्यो आतङ्कित बनाएको
यो देश आगो लाउन?
किन? किन चाइनातिर जाँदैन त? जानु नि त, चाइनाको बोर्डरमा पनि जाँदा भयो नि त। किन त्यहाँ मधेसी जसले एउटा केरा ल्याएर एउटा 5 किलो चिनी उताबाट ल्याएर यता बेचेर पेट चलाउँथ्यो, आज तिनीहरू ती महिलाहरूले के गर्नु परेको छ?
अब एउटा सन्दर्भ जस्तै अब साउन लाग्यो, तपाईँ त ऋणी पनि हो, अब अहिले ब्याङ्कले पैसा तिर भनिरहेछ, अब ऋण दिनेले मलाई फिर्ता ले भन्नु पनि स्वाभाविक विषय भयो होइन।
त्यो साधारण कुरो
अब तिर्नेले तिर्न सकेका छैन होइन, तिर्नु पनि पर्ने हो, यो पनि सत्य कुरा हो होइन। अब यो द्वन्द्व बिचमा चाहिँ के हुन्छ समाज? अघि तपाईँले भन्नुभयो
हो। म तपाईँलाई भन्दैछु, किन तिर्न सकेन? त्यहाँ जानु पऱ्यो नि, किन तिर्न सकेन? आज रेमिटेन्स हिजो 1.5 अरब रुपियाँ, 1.5 खरब आउँथ्यो महिनामा भने आज 3 खरब आउँछ। युवा जति सबै विदेश, अनि सिँगडा खाने मुख पनि छैन, जुत्ता लाउने खुट्टा पनि छैन, सर्ट र कोट लाउने शरीर पनि छैन, टोपी लाउने टाउको पनि छैन देशमा। एउटा मजदुरले 6 महिनामा दुईपल्ट लुगा फेर्थ्यो, के फाट्थ्यो नि त उसको त काम गरेर।
लुगा फाट्नै छोड्यो, कामै छैन।
अब लुगा फटाउने कामै छैन ऊ होइन। मजदुर जति जम्मै लात हानेर खेदिहाले। आज सुकुम्बासी भनेर खेद्यो नि, न्यु रोडमा भारी बोक्ने मान्छे पाइँदैन, मान्छे घरमा भाँडा बाँध्ने मान्छे पाइँदैन। गरिब र धनी सबै चाहिन्छ। तपाईँलाई एउटा कुरो थाहा छ, मौरी पनि छैन भने तोरी फल्दैन। मौरी पनि चाहिन्छ, मुसो पनि चाहिन्छ, अरिङ्गल पनि चाहिन्छ, बाघ पनि चाहिन्छ, भालु पनि चाहिन्छ, मान्छे पनि चाहिन्छ। तर यहाँ त धनी मात्रै एलिट वर्ग केही राख्ने अनि गरिब जति लखेटेको कारण पहिला सहकारी कहाँबाट ढलेको तपाईँलाई थाहा छ? जब फुटपाथबाट मान्छे लखेटियो नि व्यापारी, त्यहाँबाट सुरु भयो। दोस्रो रवि लामिछानेको काण्डबाट सहकारी सकिएको।
सहकारी रविजीले गडबड गरेकै हो,
रविजीले मात्रै गरेको होइन, गर्न त सबैले गरेका छन्। 3 खर्ब रुपियाँ पैसा घोटाला भएको छ सहकारीको। कुरो बुझ्नुभयो? रविजीको कुन बोलीमा तपाईँ उ गर्नुहुन्छ ल भन्नुहोस् त? के भन्नुभयो उहाँले? 32वटा दाँत देखाएर हामी सत्तामा पुग्यौँ भने, म एउटा सुन्नुहोस्, मेरो एउटा स्किम भनेर चिताउन बोले होइन। के भन्ने थियो? विदेशका गल्ली गल्लीमा कमसेकम 100 जना मान्छे फ्री टिकटमा फिर्क्याउनलाई हामी भित्तामा पोस्टर टाँस्छौँ भने हो कि होइन? हो कि होइन? एउटा कुरो खोइ कहाँ गयो उहाँको? कहाँ मैले त्यो भनेको हो र? त्यो खोजौँला, हेरौँला। अनि के भन्नुहुन्छ उहाँ? मेरो पहिलो श्रीमतीसँग बिग्रियो, दुईटी छोरी छन्, श्रीमती अहिले उहीँ छन्, व्यवहार बिग्रियो। म अर्कीसँग बसेँ, त्यहाँ छोरो जन्मियो, तीसँग पनि बिग्रियो। त्यहाँबाट म अर्कीसँग बसेँ, तीसँग पनि व्यवहार बिग्रियो, अर्को जन्मियो। त्यहाँबाट म अर्कीसँग बसेँ, तीसँग पनि व्यवहार बिग्रियो र अहिले म निकितालाई बिहा गरेर बसिरहेको छु भन्छ।
एउटा घर सम्हाल्न नसक्नेले मुलुक सम्हाल्छ भन्न खोज्नु भएको।
के हो एउटा? होइन होइन, के हो यो? यो के हो? यो कस्तो भद्दा मजाक हो यो? यो सरकारको जोकटले पनि गर्दैन, जोकटले। के हो यो?
अब
राजनेता कसरी मान्नु? नेता भनेको त के हुन्छ? अनुशासन, सबैभन्दा फर्स्ट अनुशासन। ल हामीलाई लगाउनु त दोष, ल पैसामा लगाउनु, बाँकी तिरेको छैन भने लगाउनु, ब्याङ्कको ब्याज तिरेको छैन भने लगाउनु। तपाईँलाई आज यहीँ फोन नम्बर दिएर जाउँला, सुरेन्द्र ग्लोबल आइएम ब्याङ्कले मेरो लिड गरेको छ, कोलिड नेभिल ब्याङ्कको मनोज गेवाली सिइओ, सेलिब्रिटी नै सिइओ हुनु, उनलाई सोध्नुहोस् फोन गरेर। सुरेन्द्र रेग्मी ग्लोबल आइएम ब्याङ्कको सिइओलाई सोध्नुहोस्, दुर्गा प्रसादले ब्याज बुझाएको छ कि छैन, किस्ता बुझाएको छ कि छैन।
भने चारित्रिक रूपले पनि मान्छे देशको नेता हुनलाई निष्ठित हुनुपर्छ भन्ने कुरा हो तपाईँको।
हो, निष्ठावान हुनुपर्छ, साधु हुनुपर्छ, सन्त हुनुपर्छ। राति भएपछि यहाँ के हुन्छ? राति 11 बजी पछाडि आदेश हुन्छ यहाँ, कसलाई पक्रेर ल्याउने, कसलाई कहाँ गर्ने, के गरेको यो अहिले? यो गरेको के हो? हिजो तिनै मिडियाले बोकेर यिनीहरूलाई त्यहाँ पुर्याए,
आज गाडी तिनै लगा
तिरेका ढोका ढोकामा लगेर गाडी राखिदिएर के गरेको? यो कसलाई देखाएको?
पछि मुलुकमा अहिले गाई जात्रा आउन
न्यु रोडमा सबै रासपाका कार्यकर्ताले लगेर चाहिँ मोटरसाइकल पार्किङ गरेको छ, कपडा उ गरेको छ एक दिन, अनि त्यो धराराको चाहिँ नि मेन गेट बन्द गरिदिएको छ पार्किङ गर्ने। कसलाई देखाएको थियो?
पछि मुलुकमा जात्रा हेर्न गाई जात्रा चाहिन्थ्यो अथवा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान थियो।
दुर्गा एकछिन होइन, दुर्गा भन्थे,
अहिले काहीँ नभएको जात्रा बालेन्द्र सरकारमा भन्ने भइसक्यो अब सिंहदरबारमा।
सिंहदरबार होइन, सिंहदरबार र बालुवाटारमा अनि रवि लामिछानेको घरमा। अनि सक्सेस हुन्छ यो?
अब जति भए पनि अब दुई तिहाईको सत्ता
होइन, के काम लाग्दैन? दुई तिहाईको सत्ता चलाउनु पैसा चाहिन्छ। सुन्नुहोस् न, अब म भन्छु आर्थिक मुद्दा, म त काम गर्ने मान्छे हो नि, म आज पनि 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हो, अहिले पनि
अहिले पनि त्यति त कमाउनै पर्यो तपाईँले तलब खुवाउनलाई।
कमाउनै पर्यो, 14 करोड तलब खुवाउने मान्छे हो। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, 21 खरबको बजेट ल्याएँ, 13 खरब रुपियाँ पैसा तलब र भत्तामा जान्छ, 4 खर्ब रुपियाँ पैसा ब्याजमा जान्छ, 17 खर्ब। यिनीहरूको व्यापार भनेको नि बाट उठ्ने भनेको 5 खर्ब पनि उठ्दैन, अरू पैसा कहाँबाट ल्याउँछ? 21 खर्ब। बाटो बन्ने त कुरा छैन, त्यो हाइवे त वर्ल्ड ब्याङ्कको पैसो हो, त्यो हाइवेको यिनीहरू यो सरकारसँग साइनो सम्बन्ध छैन। त्यो 6 लेनको हाइवे भन्दैछ नि, 4 लेनको हाइवे भन्दैछ नि महेन्द्र राजमार्ग, त्यो बनिरहेछ, त्यो त्यसो यो छ, यसले बजेट छुट्याउनु पर्दैन, त्यो वर्ल्ड ब्याङ्कले बनाउँछ, टोल ट्याक्स उठाउँछ, उनीहरूबाट पैसा उठाउँछ, हामी हिँड्ने मान्छेले तिर्नुपर्छ, यिनसँग मतलब छैन।
यो नआउँदा पनि बन्थ्यो, बनिरहेकै थियो त्यो।
30 वर्ष 40 वर्ष उठाएर नेपाल सरकारलाई जिम्मा लाउँछ। अहिले हाइड्रोहरू भन्दैछ नि, यिनीहरूसँग साइनो सम्बन्ध छैन, त कहाँबाट चलाउँछ? व्यापार 80% छैन। 6 खर्ब रुपियाँ पैसा त सेयर मार्केटको डुब्यो, अहिले 2600मा आएको छ, अब 400-500 घट्छ। धेरै मान्छे खरानी हुँदैछन्, धेरै मान्छे खरानी, धेरै मान्छेले आत्मदाह गर्दैछन्, धेरै मान्छेले परिवार पाल्नको लागि, यहाँ पुरा परिवारलाई जोगाउनको लागि अब एउटा मान्छेले आत्मदाह गर्नुपर्ने भयो हरेक परिवारमा। अनि मात्रै त्यो परिवारको बच्चाले पढ्न पाउँदो रहेछ, जागिर पाउँदो रहेछ। अच्छा, गणेश नेपालीको त्यही भयो होइन,
पछि परिवार बचाउनलाई आफूले मर्नुपर्ने दिन आयो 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 आयो।
मर्नुपर्ने दिन आयो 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 आयो, आफूले शरीरमा पेट्रोल अनि सुरु भइसक्यो त दिनै पछि एकजना।
यो साउनबाट यसको झन् यसको मात्रा चाहिँ
साउनबाट त झन् यो ब्याज तिर्न नसकेपछि 60% मान्छेले ब्याज तिर्न सक्दैन।
अब के यो राहत दिन सक्छ सरकारले?
वातावरण यही हो, कहाँबाट केबाट दिन्छ, के छ र दिन्छ, केबाट दिन्छ? साउन 1 गतेदेखि त तपाईँले एउटा कुरो बुझ्नु न, दबाई गरेर नगएको तपाईँ दबाई गर्न जानुहुन्छ होइन, स्वास्थ्य र शिक्षा मृत्युमा कर लाग्ने भयो हो भयो होइन।
त्यसो त मृत्युमा कर लाग्ने भयो साउन 1 गतेपछि त। लास झिक्दा पनि करतिर झिक्नुपर्ने भयो, औषधि किन्न मात्रै होइन अब त।
औषधि किन्न मात्रै होइन, बाँच्न मात्रै होइन, मरेपछि पनि कर तिर्नु पर्यो, मरेपछि। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने पाण्डे सर, तपाईँलाई यो एउटा भक्तराजको भजनको याद आयो क्या। तपाईँलाई मैले के भनेर भनौँ, भगवान् कुन फुल चढाउँ भनेर भन्ने छ नि एउटा, भुवन बगैँचाका प्रभु मालिक तिमी, भुवन बगैँचा पृथ्वी र बगैँचाको प्रभु मालिक तिमी, कस्तो फुल चढाउँ त्यो बगैँचाको फुलै फुल चढिरहेछ, फुलिरहेछ, सबैतिर तिम्रो बास्ना चल्छ, कुन धुप ल्याएर तिमीलाई चढाउँ भनेको छ क्या। अब यो कुन तरिकाले यो व्याख्या गर्ने? यो त शेषनागको हजारवटा जिब्रो हुन्थ्यो अरे कि त्यसले पनि व्याख्या गरेर सक्दैन क्या यो नेपालको पोलिटिक्सको।
म कसरी गरौँ भनेर स्वस्थानी कथामा छ त्यो सन्दर्भ।
म कसरी गरौँ यो पोलिटिक्स गरेर सक्दैन।
के हो त मुलुकको अब के विघटन, विद्रोह के हुन्छ ल भनिदिनुहोस् तपाईँ प्रक्षेपण।
मुलुक त यस्तो हुन्छ, मुलुकमा अब मेरो होइन, मुलुकमा के हुन्छ भन्दाखेरि यो सबै एक्टिभिटिजले के देखाउँदैछ भन्दा मुलुक असफल भयो। र अस्ति स्वर्णिम वाग्लेले बोले नि, बोल्नुभयो नि, अमेरिकन सेना यदि नेपालमा आएन भने आएन भने मुलुक ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा जानु भनेको के हो त मलाई थाहा छ? हाम्रो पैसा चल्दैन, मैले छोएको पानी चल्दैन भन्ने गीत थियो नि यस कुमारको, त्यस्तै हाम्रो पैसा चल्दैन, हाम्रो एलसी खोल्दा सामान आउँदैन, हाम्रो औषधि आउँदैन, हाम्रा गाडीहरू केही पनि आउँदैन, कारोबार बन्द हुन्छ, नेपाल ब्ल्याक लिस्टमा पर्छ, हाम्रो पैसै चल्दैन।
स्वत विघटन,
अनि त्यो पैसा नचलेपछि त टेक ओभर गर्नु पऱ्यो कसले? ल तेरो जम्मै पैसा हामी तिर्छौँ, ल यो गरौँ। अनि नेपाली जनताले पनि के भन्छ भने मर्ता होइन, मर्ता क्या नै कर्ता भने जस्तो, बौलाउने निको भने जस्तो, लो नि त तिमीहरूले खोजेको यही होइन भनेर चट्टसितले अमेरिकन सेनाले त खोजिरहेको छ यहाँ आउनु।
लिजमा मुलुक दिनु दिन आउने भयो, मर्नुभन्दा बौलाउने निको। अमेरिका नै आउने कि इन्डियन आउँछन्, चाइनिज आउँछन्?
होइन होइन, अमेरिकन सेना यहाँ इन्डिया नि आउँदैन, इन्डियालाई त लैजा भन्दा पनि लाँदैन इन्डियाले, यति कुरा बुझ्नुहोस्। अमेरिकन सेना यहाँ आउँछ, अमेरिकन सेना आएको 15 दिनमा दलाई लामालाई यहाँ ल्याएर इस्टाब्लिस गराउने हो र फेरि टिबेट मुभमेन्ट चलाउने हो एउटा। र चाइना र नेपालमा जस्तो युक्रेनमा आज रसिया भुलिएको छ नि, नेपाललाई चाइनासँग भुल्याइराख्ने, यता कोकीहरूको कोशीदेखि उता छुट्याएर कोकीहरूको छुट्टै राष्ट्र बनाउने,
यो कोशीदेखि उता आसाम, मणिपुर,
आसाम मणिपुर 7 स्टेटलाई 22-25 करोड पपुलेसनलाई त्रिपुरासम्म, किनभने उता रङपुरमा आएर पनि अमेरिकन सेना बसिया छ।
त्रिपुरासम्म।
तपाईँले के बुझ्नु भने नि, बङ्गलादेशमा अमेरिका, पाकिस्तानमा अमेरिका, मालदिप्समा अमेरिका, श्रीलङ्कामा अमेरिका, नेपालमा अमेरिकाको सरकार।
अहिले यो तपाईँ खुलम घोषणै हो तपाईँको, यो
अनि मैले भनिदिइसकेँ त मलाई मर्न डरै छैन। अब यिनीहरूको कोनि के सिआइए भन्छन्, आइएसआई भन्छन्, कोनि के भन्छन्, मलाई मतलबै छैन, जेसुकै होस् नि मैले हिँड्नुपर्छ। यति कुरा मैले खोलिदिएर गएँ भने मेरो नातिले के भन्छ भोलि पर्सि थाहा छ, मेरो जिजु यस्तो थियो, डराउँदैन थियो।
सत्य बोल्ने
म अहिले भन्छु नि, मेरो जिजूले 1825मा बुढा महाराज धीराज पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ दिएको क्या सापट्टि, यो देश एकीकरण गर्नलाई सिन्धुलीमाडीको लडाइँमा। ताम्रपत्र छ, लिखत छ, गएर हेर्दा हुन्छ, खोज्दा हुन्छ, त्यहाँ मेरो जिजूको पनि त्यहाँ नाम लेखेर फोटो राखेको छ। मैले भन्न त पाउँछु, मैले त्यो खोजेको इतिहासमा, इतिहास लेख्न खोजेको, डराउन खोजेको होइन।
लेख्यो, इतिहास लेख्यो दुर्गा प्रसाईले। अब तर पनि त अब जनताले भोट दिए क्या, सुन्नु न, चुनाव भयो,
हेर्नुहोस् हेर्नुहोस्, इतिहास कसको लेखिन्छ थाहा छ? नडराउने मान्छेको, सत्य मान्छेको, हार्ने मान्छेको इतिहास लेखिँदैन, डराउने मान्छेको इतिहास लेखिँदैन, जित्ने मान्छेको, नडराउने मान्छेको, निडर मान्छेको इतिहास लेखिन्छ।
त्यसमा तपाईँ मृत्यु चाहिँ बोकेर हिँडिरहनु भएको छ होइन? मान्छे आउँछ भन्छन् काल होइन,
अनि तपाईँको अन्त एकछिन एकछिन, तपाईँ चाहिँ मर्ने होइन,
होइन भन्न खोजेको तपाईँ जुनसुकै बेला हुन्छ नि त्यो हुन्छ नि पूर्व,
अहिले म उता जाँदाखेरि लडाउन सक्छ।
तर तपाईँ सत्य बोल्न चाहिँ छोड्नुहुन्न। यो सरकार अमेरिकाले बनाएको हो, अमेरिकाको सरकार हो,
यो त मैले सरकार बनेको, मलाई प्रधानमन्त्री बन्न त बोलाएको होइन आर्मी चिफले,
के भएको त्यो सन्दर्भ अलिकता भन्नु त
होइन मलाई प्रधानमन्त्री बनिदिनुहोस्, अब यो देश विषम परिस्थितिमा छ भन्दा मैले एउटै कुरो भने, यो देशमा यो यस्तो यस्तो 2004 सालदेखिको चिफ साहब 2 घन्टा लगाएर सम्झाएँ, योभन्दा अझ खतरा दिन आउँछ त्यो दिन सम्झिनु होला भनेर भनेको छु। योभन्दा खतरा दिन आउँछ त्यो दिन टेक ओभर गर्छ दुर्गा प्रसाईले।
के छ आर्मीप्रति चाहिँ तपाईँको दृष्टिकोण के हो त? अब तपाईँको आन्दोलन आर्मीकै संलग्नतामा डिफ्युज भयो,
होइन आर्मी त्यो मलाई थाहा थियो, आर्मी
भलै
भलै आर्मीलाई अब
त्यही जगमा तपाईँको हजुरबा होइन त केपी ओली,
केपी ओली त्यही जग्गामा पहिला हामीलाई डिफ्युज गराए, आर्मी लगाएर लगाए, European Union America Youth Council लगाएर हजुरबुवा, अहिले हजुरबुवाले पनि भेटाए, अहिले त आर्मीले पनि भेटाए।
हजुरबा होइन त केपी ओली, हजुरबा हो नि त एली ओली होइन?
आर्मी भनेको यस्तो हो, बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको हो, उनीहरूले अहिले पनि बाटो नभुलाउनु, मेरो त्यति हो, मेरो सन्देश हो।
त्यो चाहिँ सन्देश हो, बाटो चाहिँ भुलिरह उहाँहरू।
होइन बाटो नभुलेको थियो भने सिंहदरबारमा आगो लाग्दैन थियो, सर्वोच्चमा आगो लाग्दैन थियो। यो जतिसुकै जेसुकै गरे पनि नि, तपाईँले एउटा कुरो एउटा मान्नुहोस्, आज तपाईँले बुझ्नु न कुरो, नेपाली आर्मी अहिले हतियार बिना त्यो कुरा भन्नु भने यो त मैले पहिला पनि भनेको थिएँ, हतियार बिना पनि हिँड्न सक्दैन, अब सुरक्षित छैन नेपाली सेना यो कारणले। अर्को कुरा के छ भन्दाखेरि नेपाली सेनाको विषयमा अबको आन्दोलन भयो भने नि मान्छेहरू ल मर्नलाई नि 200 जना मान्छे तयार भएर ग्ल्यामग्लुम भोलि भद्रकालीमा छिर्यो भने के हुन्छ, कसले थाम्न सक्छ? सक्छ? लाखौँको भिड आएर छिर्यो भने कसले थाम्न सक्छ? सक्छ कसले?
भनेपछि मुलुक विघटनको सम्मुखमा छ।
हो। त्यसले गर्दाखेरि आर्मी भनेको देश हो, आर्मी भनेको वतन हो, आर्मी भनेको अन्तिम टुप्पीभन्दा माथि हुँदैन। त्यसले गर्दाखेरि आर्मीले, नेपाली सेनाले राम्रो बुझ्नु जरुरी छ।
अब तपाईँको दृष्टिकोणमा अब मार्गचित्र चाहिँ के हो त मुलुक जोगाउने हो भने?
मुलुक जगाउने हो भने पहिलाको जुन बाटोमा बाट गल्ती हामीले सुरु गरेको छ त्यही बाटोमा हामी फर्किनुपर्छ।
भनेपछि गणतन्त्र,
होइन, गणतन्त्र त यो देशलाई फाप सिद्ध त भयो हुँदै भएन नि।
तपाईँ स्वयं गणतन्त्रवादी भएर हिँडे हो नि त केही समय।
होइन, मैले बुझिनँ, म गणतन्त्रवादी भएँ। मैले जब बुझेँ केपी ओली र प्रचण्डसँग सङ्गत गरेर मैले बुझिसकेपछि, होइन बुझिसकेपछि म भित्री आएँ, म पैसा राख्ने
म त आउँदैछु अहिले तपाईँलाई, भित्रिया नै हो नि तपाईँ त्यति उहाँहरूको बेडरुममै पुग्नुभयो नि होइन र? बेडरुममै पुग्ने मान्छे हो नि त।
होइन, बेडरुममा त सँगै पनि अब बसियो, सुतियो, खाइयो, उनीहरूसँग बसियो, प्याक खाइन्थ्यो, त्यो चाहिँ मतलब भएन, त्योसँग मतलब भएन, त्यो नर्मली कुरा हो। तर उनीहरूको जुन मैले सबै कुरा हेरिसकेपछि यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू दलाल हुन्, व्यापारी हुन्। यो पनि यिनीहरू पनि यो जुन छ नि राजसपा, यसले विकास गर्छ? तपाईँले विकास हुन्छ भन्ने सोच्नु भएको छ?
उनीहरूको पालामा चाहिँ अलिअलि विकास गरेर खाइरहेथे,
होइन, उनीहरूको पालामा त गाउँमा बाटो पुगेको, आज बाटोमा हिँड्ने मान्छे साउदी कतार पुगे, तर बाटो नपुगेको गाउँ छैन।
तर यिनले चाहिँ त्यो बाटो पनि बनाउनु, पिच पनि बनेको बाटो पिच गर्दैन।
यिनीहरूको त अहिले हालत भइसक्यो। तपाईँको रविलाई देख्दा बालेनलाई डर, बालेनलाई देख्दा रविलाई डर, बालेन र रविलाई उहाँ उसको डर, अमरेश कुमारको डर।
अहिले ओली बासँग चाहिँ कस्तो छ सम्बन्ध तपाईँको?
होइन, मेरो सम्बन्ध छैन, छैन छैन छैन, फोनफान पनि हुँदैन।
आउजाउ पनि छैन, फोनफान पनि हुँदैन,
मेरो एकपल्ट मैले सुझाव दिएको थिएँ, चुनावमा नजानुहोस्, चुनावमा जानुभयो भने तपाईँ बालेन प्रधानमन्त्री बनाउनलाई यो चुनाव गराइँदैछ। बालेन प्रधानमन्त्री हुने बित्तिकै दिएको, मैले कहिले दिएको हो भन्दाखेरि बालेन प्रधान चुनावमा उठ्ने कुरै थिएन क्या, त्यो हाजिर त्यो जुन मेयरै थिए, किनभने मलाई त्यो पहिले मैले भेटेरै थिएँ होइन, मैले उनको घरमै मलाई चाहिँ बोलाएँ होइन, म अब मेरोमा आउनु भनेको मलाई गाह्रो हुन्छ तिमी भान्जा नाति भने मैले के भन्ने भने उनलाई गएर मैले कुनै साँठगाँठ पनि गरेन, म त्यो मतलब पनि छैन।
त्यो सुझाव चाहिँ दिनुभयो, भेटै भएर दिनुभयो? भेटेरै कहाँ भेट भएको हजुर त भनिदिन मिल्छ?
हजुर बाबु, मलाई तपाईँले के गर्नुभयो त्यो कल्पनै नगर्नुहोस्। मेरो छोरीको हातमा हतकडी, छोराको हातमा हतकडी, मलाई हतकडी जेल, मेरो श्रीमतीलाई हतकडी। तर तपाईँको लागि पार्टी बनाउन कति दुःख गरेँ त्यो तपाईँले सम्झिनु होला। आज खोइ तपाईँको बिच
तर तपाईँलाई बोके भनेर चाहिँ ओली बदनाम भए,
ओली बदनाम होइन, म जतिको मान्छे ए
योगेश भट्टराईहरू तपाईँलाई बोके भनेर उनीसँग टाढा भए क्या, अरू उहाँको नामले अरू अरू थुप्रै एमालेहरू।
योगेश हे तेरो होइन, एमाले त मान्छेका भाँडै होइनन् नि यिनीहरू। यिनको हैसियत के भयो अहिले? दुर्गा प्रसाईले त्यो पार्टी छोडेर नि दनक दिन थालेपछि त्यो पार्टीलाई हालत के बनाइदियो? योगेश भट्टराईको के कुरा गर्नु तपाईँ? योगेश भट्टराई, त्यो विष्णु पौडेल, विष्णु रिमाल, शङ्कर पोखरेल, यो हैसियतका मान्छे हुन्, लुटेराहरू यिनीहरू।
कमरेड अभिवादन भन्न त हिँड्नु पनि त तपाईँ पनि
होइन होइन, मैले कमरेड अभिवादन भन्ने, मैले जहिले नमस्ते भन्थेँ होइन, मलाई त्यो अप्ठ्यारो पनि लाग्थ्यो। तपाईँ यो कुरा नगर्नु न, एमाले र माओवादी काङ्ग्रेस सिद्ध्याएको त मैले नै हो, हामीले नै कन्भिन्स गरेर हो। अब यो पनि सिद्धिने त्यही बाटोमा गइसक्यो, किनभने जसरी एमाले र माओवादी र काङ्ग्रेसका नेताहरूले नि, यहाँ सुन्नु न, नेता कार्यकर्ताले नि जस्तो नेताहरूप्रति वितृष्णा आयो नि, अहिले ठ्याक्कै आयो नि देशमा आयो होइन, पहिला कार्यकर्तामा वितृष्णा आउनुपर्छ। अहिले यिनीहरूले 200-400 जना मान्छे पैसा दिएर मुख छाड्ने राखेका छन् लेख्ने
भनेपछि अब प्रचण्डजीसँग मार्सीभात खुवाउनु भयो, त्यत्रो पार्टी एकता तपाईँ गराउनु भयो,
होइन। प्रचण्डसँग पनि मेरो यसो छ, प्रचण्डसँग पनि मेरो रिलेसन छैन। प्रचण्ड त झन् सिद्धि गयो नि, खोइ प्रचण्डको जनयुद्ध खोइ 17,000 मान्छे मराएको, त्यस्तो गरेर ल्याएको जनयुद्ध खोइ।
तपाईँ स्वयं पनि माओवादी आन्दोलनमा हुनुहुन्थ्यो है,
म त 57 सालदेखि लागेको, 6 महिना सैनिक हिरासत बसेको, त्यो त हाम्रो सम्पत्ति नै सिद्ध्यायो नि त्यो मान्छे त। ऊ मान्छेको के कुरा गर्नु? तर एउटा राम्रो भएको छ, आफ्नै पालामा त्यहाँ पुगे, सम्मान है, शिखरमा पनि चढे, आफ्नै पालामा आज जनताले नपाउँदा कुकुर जस्तो भएर हिँडे।
शिखरमा पनि चढे आफ्नै पालामा,
बरु कुकुरलाई हेर्छन्, यिनीहरूलाई हेर्दैन नि, थुक्छन् नि मान्छेले होइन। अनि अहिले देख्छु त्यहाँ बुढा बुढा भेला गरेर हिँडेको त्यो माधव कुमार नेपाल, त्यो अर्को मान्छे नभई त्यो के त्यो त्यो के त्यस्तो गरेर पार्टी एकीकरण कहाँ के है, हामीलाई
अनि पुनर्जीवित हुँदैनन्। अब तपाईँले बालेन सफल हुन्न भन्नुभयो, बालेन असफल हुँदा पुराना दलहरू पुनर्जीवित हुन्छन् भन्ने लाग्छ?
हुँदैन हुँदैन हुँदैन।
हुँदैनन्। के हुन्छ त त्यसपछि?
कि तेस्रो एउटा शक्ति आउँछ कि विदेशी सेना आउँछ, कि तेस्रो शक्ति सँगसँगै राज संस्था आउँछ। राज संस्था भनेको चाइना र भारतको छहारी हुन्छ सनातन। यो त नेपालको भूगोलको गर्भभित्र रहेको सनातनीहरू, किराँत बौद्ध सहितको सनातनीहरूको देश हो नि यो त। यहाँ त तपाईँको चाहिँ वेद बनेको ठाउँ हो, वेद लेखेको ठाउँ हो।
फर्किन्छ मुलुक चाहिँ पूर्ववत फर्किन्छ, पशुपतिनाथको कृपा भन्छ।
किन एक पशुपतिनाथको मात्रै कृपा होइन, माता दुर्गाको कृपा छ। मलाई चाहिँ किन किन कन्फिडेन्स छु फर्किन्छ।
राजा आउने अब यत्रो संविधान जारी भएको छ, गणतन्त्र आइसक्यो, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशिता छ।
होइन, राजाको कुरा छोड्नु नि, राजा आउने हुँदा यहाँ सुन्नु नि, होइन एक
बाबुराम भट्टराईले छोलास, सीके राउतले छोलास भनिसके, दुर्गा प्रसाई ऐलान गरिरहनु भएको छ।
ए ल मेरो अगाडि ल्याएर राखिदिनु न सीके राउत र बाबुराम भट्टराईलाई। सबैभन्दा यो देशको नरसंहारी मान्छे भनेको त्यो बाबुराम भट्टराई हो, त्यो बाहुन। मैले त बाटोमा भेटाएँ भने नि कानका जरा हल्लिने गरिदिउँ जस्तो लाग्छ।
बाबुरामले गल्ती गरे होला, सिङ्गु बाहुनले त केही गरेन होला नि।
त्यो छोडिदिनु न, त्यो त्यो त्यतिको अपराधी मान्छे, त्यो सबै उसको मान्छे त आफ्नो देश सक्ने मान्छे। खोइ त अस्ति गएर नाची नाची शुभकामना दिँदै थियो, उसको शुभकामनाले पनि थाम्नेवाला छैन त। राजसभा 4 टुक्रा हुँदैछ, 4 देखि 5 टुक्रा।
लेखेर राखौँ यो रेकर्ड है, रेकर्ड छ है, रेकर्ड छ है दुर्गा प्रसाईज्यू,
यो लेखेर राख्नुहोस्, लेखेर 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 लेखेर। होइन होइन, मैले बोलेको कुरा नि, यो मैले बोलेको कुरा माता दुर्गाको कृपाले बोलेको पुग्नुपर्छ।
रेकर्ड छ। सूचनाको स्रोत चाहिँ के हो तपाईँको? तपाईँले तबाह, सुशीला कार्कीलाई पनि तबाह बनाउनु भएको छ एउटा भिडियो बनाएर, तपाईँको सूचनाको स्रोत चाहिँ के हो?
होइन, छ मसँग सूचनाको स्रोत छ यिनीहरूको। जस्तो बालेनले 11:15 रविलाई फोन गरेको नि, रेकर्डसहित मसँग छ के के बोलेको भन्ने।
सबै कतिपयले विदेशीले दिन्छ भन्छन्,
अब म त्यो आवश्यकता पर्दा देखाइदिउँला।
तपाईँलाई पनि त कसैको ब्याकिङ होला नि त, नभए यत्रो
होइन, मलाई ब्याकिङ होइन, मलाई नेपाली जनताको ब्याकिङ छ, नेपालको ब्याकिङ छ, सत्यको ब्याकिङ छ, माता दुर्गाको ब्याकिङ छ।
जो शक्तिमा उदाउँछन् कसैको आशीर्वाद नभई ढाप नबारी अगाडि बढ्न सक्दैन भन्छन् क्या।
होइन, मलाई कसको छ त? होइन, मलाई कसको छ? एकछिन यहाँ मलाई त्यत्रो आशीर्वाद थियो भने किन मलाई पक्रेको पक्रै गर्छ त? कसैको आशीर्वाद छैन, म सत्यमा छु, मलाई आशीर्वाद कसैको छैन,
भनेपछि तपाईँको गत वर्षको भदौ के अरे चैत 15 को आन्दोलन डिफ्युज नगराइदिएको थियो भने त्यो सिंहदरबार जल्दैन थियो, भदौ 23-24 हुँदैन थियो।
हुँदैन थियो। त्यतिखेरै सत्ता परिवर्तन हुन्थ्यो। हामी त सिंहदरबारमा आगो लगाउने पार्टी होइन,
र तपाईँसँग वार्ता सम्झौता नगरेर केपी ओलीले गल्ती गरे।
गल्ती गरे। हामीले त्यतिखेर के भनेको थियौँ?
त्यति बेला तपाईँसँग वार्ता संवाद गरेको थियो भने
वार्ता संवाद गरेर हामीले के भनेको थियौँ? यो लघुवित्त पीडित, सहकारी पीडितहरूको यो विषयमा एउटा थियो, ठुलो कुरो थिएन, राज्यले चाहँदा हुने कुरो थियो। अर्को कुरो के थियो भनेदेखि जनमत सङ्ग्रहमा जाउँ, हिन्दू राष्ट्र र राज संस्थाको विषयमा
भनेको थियो, तपाईँलाई यसो सम्झौता गराइदिएको थियो भने तपाईँ मान्नुहुन्थ्यो त्यति बेला होइन?
भनेको। अहिले सम्झौता गरेको थियो भने हामी पनि केही गर्थ्यौँ होला, तर अब केपी ओलीको दमन, अहङ्कारले कहाँ पुर्यायो?
ओलीलाई चाहिँ कसले फसाइदियो?
विष्णु रिमालदेखि लिएर उनीहरूका अजगर अलीसम्मै कमाइ खाने मान्छेले पठाए। अब यहाँ सोच्नु न, अहङ्कारले के गर्छ त मलाई थाहा छ,
त्यो तपाईँको आन्दोलन निश्चित गरे बेला सेना आएको थियो, भदौ 23-24 23मा आएन, फेरि
त्यो कहाँ आउँछ त नि?
आएन नि। यो त सबैलाई थाहा छ नि, यो थाहा छैन केपी ओलीलाई।
थाहा छ, थाहा छ, थाहा, सबै थाहा छ। सेना एकछिन अहिले अब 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 यहाँ सोध्नु न, अब अहिले आएर मैले सेनालाई आएर, अब सेनाले पनि चेतिसकेकोलाई सेनालाई आएर नराम्रो नभनौँ, अब अन्तिम त सेनै हो।
तपाईँको आन्दोलन दमन गर्ने बेलामा चाहिँ सेना आयो हो। ए
मैले सेनालाई के भनेको भने मैले अघि भनिहालेँ नि, यदि नेपाली जनता भद्रकालीमा पसेका छन्, नेपाली जनताले यो सेना हामी स्वीकार्दैनौँ भने पनि सेना विघटनको बाटोमा गयो कि गएन? यता खारेजै गरौँ भन्न थालिसके सीके राउतहरूले, स्वर्णिम वाग्लेहरूले त अमेरिकन सेना ल्याउँ भन्न थालिसके। सुन्नुहोस् कुरो, हामी त्यो चाहँदैनौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहको रगतसँग जोडिएको सेना हो।
दुर्गा प्रसाईजीहरूले नेपाली सेना रेस्क्यु गर्ने दिन आउन लाग्यो।
होइन, हामी के चाहन्छौँ भने नेपाली सेनाले खुट्टा टेकोस्, सर्वोच्च अदालतले खुट्टा टेकोस्। किनभने जतिखेर देश राजनीतिक रूपमा बिग्रिन्छ नि त्यतिखेर दुईटा चिजले खुट्टा टेक्नुपर्छ, एउटा सर्वोच्च अदालत, एउटा नेपाली सेना। अन्तिम विकल्प भनेको यति हो।
अब राजेन्द्र लिङ्गदेनसँग तपाईँको सम्बन्ध के छ? तपाईँ पनि राजावादी, उहाँ पनि राजावादी,
म राजावादी होइन, राजेन्द्र दाइ चाहिँ राजावादी हुन्, म राजावादी होइन, म राष्ट्रवादी हुँ। र राजा पनि आफैमा राष्ट्रवादी हो, राजावादी हुनुहुन्न। यति हो कुरा।
त्यसकारण मात्रै तपाईँको राजासँग सम्बन्ध भएको हो।
त्यसकारण मात्रै मेरो सम्बन्ध भएको, म वादी भएर होइन।
अहिले कस्तो छ राजा ज्ञानेन्द्रसँग तपाईँको सम्बन्ध?
मेरो राजेन्द्र दाइ राजासँग मेरो नराम्रो छैन, राम्रै छ,
संवाद भइरहेछ के अलिकति केही खोलाइदिन मिल्छ?
सम्हाल्नु हुन्छ। अहिले यस्तो छ, राजासँग अहिले मैले नभेटेको त केही समय भयो होइन, आवश्यक पऱ्यो भनेदेखि खबर आउँछ होइन। अहिले खासै अब त्यसरी केही कुरा भएको छैन होइन।
तर मेरो सब नराम्रो छैन,
तपाईँ देवीलाई मान्छु भन्नुहुन्छ, अहिले मैले छातीमा हात राख्नु भन्यो भने राख्न सक्नुहुन्छ?
सक्छु। म दुर्गा माताको भक्त हो नि, किन?
त्यो राख्नुहोस् त एकछिन। यो देशमा राजा तपाईँ केही कालमा, अघि हामीले मृत्युदेखि लिएर पुनर्जन्मसम्मको कुरा गऱ्यौँ, राजसंस्था फर्किन्छ?
फर्किन्छ, छातीमा हात राखेर भन्छु, माताको कृपाले फर्किन्छ।
छातीमा हात राखेरै भनेर
यति कुरा भन्नु
तपाईँ राजनीतिमा हुनुहुन्छ, म पत्रकारितामा छु, फेरि पनि हामीले संवाद चाहिँ गरिरहनुपर्छ है दुर्गा प्रसाईज्यू
छु, फर्किन्छ। एकछिन एकछिन म यो बाहुनहरूको जस्तो यहाँ सुन्नु न, यहाँ केही बाहुनहरू छन्, आजै आउँछ भोलि आउँछ भने आवश्यकता हो राज संस्था आउने। तपाईँ हामीले राज संस्था ल्याउँछु भनेर अब आउनेवाला छैन, राजा पनि आउनुहुन्न, तर आवश्यकता पर्छ क्या।
भने भारत चीन सहमत हुन्छन् राजा ल्याउन?
दुईवटा उनीहरूले सहमति भएर उनीहरूको देश टुक्रिने भएपछि राख्नु आऊ भन्नु पर्ने
ए हामीले ल्याउनु पर्ने होइन, भारत र चीन मिलेर राजालाई ल्याएर नारायणहिटीमा विराज गराइदिने दिन आउँदैछ
होइन। हिजो कसले हटाएको थियो?
आउँदैछ भनेपछि अमेरिकनहरू हार्दैछन्, पूर्वीयहरू जित्दैछन्।
होइन एकछिन, होइन हो, पूर्वीय दर्शन र पश्चिम दर्शनको कुरा हो। पूर्वीयहरूले जित्ने यो भइरहेको।
लडाइँ अहिले यो भइरहेछ तपाईँको अहिले सारमा।
अब म तपाईँलाई एउटा कुरा भन्छु, संसारमा 7वटा महादेश छ। यो लडाइँ कहाँ हो भन्दाखेरि 7वटा महादेश छ। 7वटा महादेशमा एउटा महादेशमा मान्छे छैन, 6वटा महादेशमा मान्छे छ। एउटै महादेशमा 70%, 65देखि 70% मान्छे छन्, त्यो पनि एसियामा। 1.5 अरब पपुलेसन इन्डिया, 1.5 अरब पपुलेसन चाइना, रसिया यो लगायत सबै गरेर झन्डै 5 अरब पपुलेसन रहेछ यो एसियामा। अरू 5वटामा चाहिँ नि 3 अरब रहेछन्। अनि यिनीहरूले आफ्नो एउटा पैसो निकाल्ने, सबै निकाल्ने, सबै यिनीहरू शक्तिशाली हुने भएपछि अब अमेरिका संसारलाई गरेर बसेको, त्यही भएर यहाँ अमेरिकन सेना ल्याएर खेल्न खोजेको त हो नि। यतिको ओपेन कसले बोलिदिन्छ?
त्यो सपना पुरा हुन्छ कि हुँदैन ल भन्नुहोस्।
भगवान् दुर्गा माताको ठाउँ हो। र म अर्को कुरा भन्छु, कुम्भ मेलामा अस्ति 8 देखि 10 लाख साधु थियो नि योगी। योगी भनेको छुट्टै हो नि फेरि, यो पहेँलो लुगा लगाएर गाम्छा बिछ्याएर यसो यो बेरेर पैसो कमाउने भनेको, यो उ गर्नेहरू टिभीमा बोल्छन् नि, जुन भविष्यवाणी गर्छन् भनेको नि, यो भनेको धन्दा हो। योगी भनेको तपस्या हो। जस्तो त्यो योगी आदित्यनाथ जुन छ नि उत्तर हो, यो के भन्छ नि योगी नरेन्द्रनाथका चेलाहरू भोगी हुँदैन।
योगीहरू भोगी हुँदैनन्।
सुन्नुहोस्, यी चाहिँ 8 देखि 10 लाख थिए नि, यी कहाँ बस्छन् तपाईँलाई थाहा छ? पाकिस्तानको बोर्डरदेखि पटनाको कामरू कामेक शेख यो हिमामत क्षेत्रमा आसामको तपस्या गरेर बस्छन् क्या।
आसामको
यो तपोभूमि हो, यहाँ वेदको उत्पत्ति भएको। त्यही भएर त्यो योगीहरू ऋषिहरूको तपोभूमि हो यो। त्यही तपोभूमि भगवान्हरूले बास गरेको ठाउँ। र त्यहाँदेखि तपाईँले मान्नु होला फेरि त्यो पाकिस्तानको बोर्डरदेखि कामरू कामाक्ष भगवान् शिवले सतीदेवीलाई बोकेर हिँड्दाखेरि जहाँ जहाँ मासु झऱ्यो नि त्यहाँ त्यहाँ मन्दिरको उत्पत्ति भएको छ। त्यसले गर्दाखेरि यो त्यस्तो तपोभूमि हो, भगवान् शिवको त्रिशूल गाडिएको ठाउँ हो कि यहाँ अर्को अपराधीले त्रिशूल गाड्न जाँदा अन्त्य हुन्छ। र त्यसैको कारणले तपाईँले के छ भने त्यही कारणले भगवान्हरूका पाइला र ऋषिमुनिहरूको बास, तपस्वी योगीहरूको बास भएकोले यहाँबाट बगेर गएको पानी छ नि सबै युपीमा गएपछि गङ्गा सागर भन्छ होइन, त्यो रिलेसन हो नि गङ्गा, त्यत्तिकै गङ्गा भएको हो। धर्मशास्त्र त्यत्तिकै लेखिएको के वेद पुराण महाभारत त्यत्तिकै हुन् त, हुन् त। वेद पछाडि विज्ञान जन्मेको होइन, वेद विज्ञानको बाउ त वेदै हो नि त, हो कि होइन भन्नुहोस् त, के होइन? त्यसले गर्दाखेरि तपाईँ के कुरा मान्नुहोस् भने भगवान्हरूले बास गरेको ठाउँ हो।
भनेपछि अमेरिकनहरूको यहाँ पराजय हो। अहिले फागुन 21बाट जितेर सत्ता चलाइरहेको भएपछि उनीहरूको यहाँ पराजय नै हुन्छ।
एक दिन हुनैपर्छ, एक दिन हुनैपर्छ।
तपाईँहरू उनीहरूको पराजयका लागि काम गरिरहनु भएको छ। यसो
होइन, उनीहरूको पराजयको लागि होइन। हामी म त हेर्नुहोस् कसैको कन्ट्याक्ट पनि छैन, मेरो इन्डियनसँग पनि कन्ट्याक्ट छैन, चाइनिजसँग पनि कन्ट्याक्ट छैन, अमेरिकनसँग पनि कन्ट्याक्ट छैन। उनीहरू नै अमेरिकन युथ काउन्सिल उनीहरूले नै खोले, यी हाम्रै विद्यार्थीहरू छन् त्यहाँ। रक्षाबम को हुन् त? कुन नेपालीले सिंहदरबारमा आगो लाउँछ? सिंहदरबारमा आगो लाउँदा वा हो भन्ने रक्षाबमहरू यहीँ छन्। हामी त होइनौँ, हामी अमेरिका विरोधी पनि होइनौँ।
गणेश कार्कीदेखि लिएर थुत्रिँदा संसदमै छन् अहिले होइन।
सबै तेरो सिंहदरबार हामीले जलायौँ भने गणेश कार्की त्यहीँ छ, हामी त त्यो होइनौँ। हामी शान्त नेपाल चाहन्छौँ, हाम्रो नेपाल चाहन्छौँ। हामीलाई अमेरिकाको दबाब पनि चाहिएन।
राजासहितको प्रजातन्त्र चाहिँ तपाईँको परिकल्पना हो, तपाईँको राजनीतिक, तपाईँ व्यवसाय पनि हो होइन।
हामीलाई राजासहित होइन, एउटा मेयोको रूपमा राजा हुन्। आज रामचन्द्र पौडेलले के केमा साइन गर्दैछ राजा सहितको लोकतन्त्र होस्, जुन लोकतन्त्रमा सबै नेपालीको बाँच्न पाउने अधिकार हो।
तपाईँ पार्टी चाहिँ छैन, तपाईँको पार्टी गठन गर्दै हो?
होइन, पार्टी हाम्रो लगभग बनिसकेको छ।
हो, को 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 मिलेर
धवल दाई हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष धवल दाई हुनुहुन्छ।
ए राप्रपाबाट फुटेर आउनुभएको तपाईँ महामन्त्री
म महामन्त्री होइन, म छु, हामी वरिष्ठ नेता पनि होइन, होइन होइन, बालेन्द्र शाह जस्तो पनि होइन।
के वरिष्ठ नेता? बालेन्द्र शाह वरिष्ठ उता भए जस्तो, उता वरिष्ठ हो।
धवल दाई भनेको मेरो गार्जेन हो, उहाँ पनि दुःख पाउनु भएको छ, उहाँलाई पनि लोभ छैन, सर्भाइभर, क्यान्सर सर्भाइभर नि हो
हाम्रो हुनुहुन्थ्यो नि पहिला तपाईँहरूले राजा ल्याउने आन्दोलनको संयोजक बनाएर,
उहाँ। नवरा सुवेदी दाई होइन, बिचरा उहाँ त 87-88 वर्षको मान्छे, उहाँ जतिको मान्छेले पनि त्यतिको इनर्जी देखाएर काम गरिदिनु भनेको ठुलो कुरा हो।
जेस तपाईँहरूले पार्टी चाहिँ बनाइसक्नुभयो, अब घोषणा हुन बाँकी हो।
अब घोषणा हुन बाँकी छ होइन, हाम्रो भित्री भित्री तयारी
जेस सामाजिक अभियन्ता, सामाजिक अभियानकर्मी भनिरहनु परेन, फलाना पार्टीका नेता भन्ने हामीलाई दिन आउँदैछन्।
होइन। पार्टी हामीले के मोडल, हामी के मोडलमा गएका छौँ भने हेर्नुहोस्, इरानी मोडलमा गएका छौँ। इरानमा पार्टी अध्यक्ष पनि छन्, राष्ट्रपति पनि छन्, प्रधानमन्त्री पनि छन् हो, तर खमेनी is Khamenei छ नि त। हाम्रोमा पनि त्यही हो होइन।
राजा is राजा।
हाम्रोमा के हुन्छ भन्दाखेरि राजा भनेको त त्यो माथि भइगयो नि, राजा त पार्टीमा आउनुहुन्न नि त। पार्टीमा चाहिँ के हो भन्दाखेरि पार्टीमा चाहिँ सर्वोच्च नेता, पार्टी अध्यक्ष, महामन्त्री यसरी जान्छ।
राप्रपामा चाहिँ किन तपाईँहरू बस्न सक्नु भएन, छिर्न सक्नु भएन, टिक्न सक्नु भएन?
होइन, राप्रपा त यस्तो हो नि त, राप्रपा त यानि राप्रपा भनेको त राजा र हिन्दू राष्ट्र देखाएर आफ्नो काम चलाउने हो र एनइडीको मेम्बर हो नि राप्रपा भनेको त, जसले राज संस्था र हिन्दू राष्ट्र सक्यो, जसले
ए ऊ स्वयं चाहिँ उसको सदस्य।
सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगायो र आज यो सरकार चलाइरहेछ, उसैको मेम्बर हो नि त राजन लिम्बिने।
अब कति कति दिन लाग्छ यो त नेपाली जनतामा तपाईँको पार्टी गठन?
राजन दाईहरू त त्यही हो। यो अब आफै बुझ नेपाली जनता पहिला केपी ओली र प्रचण्डहरूसँग कन्भिन्स भयो नि यो भ्रष्टाचार भन्ने, अब यिनीहरू पनि देश बेचुवा हुन्, यिनीहरूले गर्न आँटेको भनेर कन्भिन्स हुँदैछन् नि त मान्छे।
तपाईँहरूको पार्टी चाहिँ
आज तपाईँलाई एउटा कुरो भन्नु न, लो भ्रष्टै भए पनि अरू पार्टी चलेको बेलामा, अरू पार्टीले देश चलाएको बेलामा देश बनेको 3 महिनामा यस्तो विकराल थियो स्थिति, आजको विकराल स्थिति हेर्नुहोस् त के छ। जहीँ त्यहीँ नारा, जुलुस, लडाइँ झगडा, माइतीघर बन्देलामा त्यत्तिकै लडाइँ, सिंहदरबारको गेटमा त्यत्तिकै।
त्यही त, यसलाई अब निकाल्नलाई एउटा राजनीतिक पार्टी चाहिन्छ, देशभक्त राजनीतिक पार्टी, राष्ट्रवादी।
होइन, अब तपाईँले बुझ्नु न, हेर्नु हेर्नु, मेन पावर कम्पनी पनि त्यत्तिकै रोका छन्, विदेशी कन्सल्टेन्सी पनि त्यत्तिकै रोका छन्, स्कुल त्यत्तिकै, मेडिकल कलेज त्यत्तिकै, हस्पिटलहरू त्यत्तिकै रोका छन्, को व्यापारीहरू त्यत्तिकै रोका छन्, ठुला ठुला व्यापारीहरू त्यत्तिकै रोका छन्, ब्याङ्कको लगानी छैन, जनतै सेयर मार्केट खाँचखुचै गयो, अब पैसा लिएर लगानी गर्नेमा कोही पनि छैन।
कति समय लाग्छ तपाईँको? अनि जनतै रोइरहेका छन् होइन, छोले आँसु बगाएको छ।
अनि यो तरिकाले केटाकेटी खेलेर देश चल्छ? त्यो चल्नेवाला छैन।
यो सरकारको आयु चाहिँ के देख्नुहुन्छ त?
मेरो विचारमा अब दसैँ मनाउँछन् कि के छ अब हेरौँ,
त्यसमा पनि शङ्का छ।
शङ्का छ। अब अहिले नेसनल टिभीबाट बोल्दाखेरि हेरौँ, अझै मती सुध्रियोस्, उनीहरूकै कार्यकर्ताले उनीहरूलाई थुक्न थाल्यो त।
धक्का तपाईँहरूले दिने हो कि आफै आफै ढल्छ?
धोका हामीले दिनु पर्दैन, नेपाली जनताले दिन्छन् नि। धोका दुर्गा प्रसाईले दिनुपर्छ
होइन, धक्का न त ढल्दैन नि त, यत्रो दुई तिहाईको सरकार।
होइन, धोका दिनै पर्दैन, आफै मान्छे कन्भिन्स हुन्छ, आफै हुन्छ, आफै धक्का पाउँछन् यिनीहरूले। ल हस्,
तपाईँको पार्टीले दिने हो धक्का?
होइन हाम्रो पार्टीले होइन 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 हाम्रो पार्टीले धक्का दिँदैन, आवश्यक पऱ्यो भने दिउँला, अहिले दिइराख्नु पर्दैन।
आन्दोलन गर्दै हुनुहुन्छ, मेरो अन्तिम प्रश्न हो।
किनभने नि कुच्चो नै किन प्रयोग गर्नु, तासमा गुलाम बास
हावाले उडाउने कसिङ्गर
आफै जान्छ, आफै जान्छ।
आफै जान्छ। धन्यवाद कार्यक्रममा आइदिनु, त्यसको लागि तपाईँको सुस्वास्थ्यको म कामना गर्छु।
नमस्ते, हस् हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज मैले सामाजिक जागरणकर्ता दुर्गा प्रसाईसँग नेपालको राजनीति, आर्थिक र सामाजिक विषयमा चिरफार गर्ने प्रयास गरेँ। कार्यक्रमबाट म बिदा चाहन्छु। हवस्, नमस्कार।